एउटा हिसाबले तपाईँलाई स्टोरी टेलिङमा इन्ट्रेस्ट थियो, त्यो हिसाबले राम्रो अडियन्स पनि पाउनुभयो, थुप्रैले रिलेट गर्न सक्यो। मुभीमा आउँदाखेरि now creative process त क्रिएटिभ प्रोसेस हो, तर कम्प्लिटली नयाँ रेल्म जस्तो भयो तपाईँको लागि पनि, एज अ बिगिनर जस्तो पनि भयो होला कतिवटा केसमा। कस्तो कुराहरूले चाहिँ तपाईँलाई एज अ बिगिनर जस्तो फिल भयो?
चलचित्र पनि कथा मेरुदण्ड हो। स्टोरी टेलिङ पनि तपाईँले हरेक कुरालाई कथा बनाएर भन्ने हो नि त त्यो। त्यस कारणले त्यसको सिमिल्यारिटी युनियन अफ ब्राकेट्स चाहिँ त्यो हो। फरक चाहिँ के हो भन्दाखेरि टेक्निकली चाहिँ एकदमै फरक हो। So technically it's very difficult thing. फेरि त्यति भन्दैमा त्यसो भने हरेस खाएको त भन्ने पनि होइन, नयाँ कुरा सिक्न पाएँ नि मैले। अझ मेरो स्टोरी टेलिङको लागि झन् धेरै इज्जत बढ्यो। मल्टिपल अफ इन्सिडेन्टहरू यस्तो भएको थियो, जुन इन्सिडेन्टहरूमा चाहिँ मेरो कुराहरू मान्छेले नर्मल भन्दा पनि डिफ्रेन्ट तरिकाले एक्सेप्ट गर्नुभयो भने पछाडि मैले बोलेपछि मान्छेले सुन्नुहुन्छ भन्ने कुरा त मैले फिल गरिसकेको थिएँ।
मुभी बनाउने भनेको त लास्टै झन्झटिलो काम छ। यो सबै त तपाईँ एउटा मुभीको लागि त गरिसक्नुभयो, हरेस खानुभयो होइन, तर बट स्टिल गर्नु मन छ।
अब पुग्यो भन्ने चाहिँ छैन। अब चाहिँ मलाई अझ के कन्फिडेन्ट आयो भने मैले गर्न सक्ने रोल आयो भने चाहिँ म नाइ भन्दिनँ भन्ने चाहिँ भएको छ। म इन्फ्लुएन्सियल छु, सो मैले भनेको कुरा सुन्छ भनेपछि मैले रङ फिलोसफी हालिदिइरहेको छु अरे फर इक्जाम्पल, र रङ कुरा इन्डोर्स गरिरहेको छु अरे, त्यो त अपराध हो नि त। जेनजी प्रोटेस्टको टाइममा चाहिँ म ठ्याक्कै क्यानाडामा थिएँ अनि एकदम धेरै प्रेसर बिल्ड चाहिँ के थियो भने तपाईँले जेनजी आन्दोलनको लागि केही पनि नभन्ने अथवा त्यो प्रोटेस्टको लागि चाहिँ किन केही नभनेको भनेर कमेन्टहरू आएको थियो। एउटा भिडियो पोस्ट गरेको थिएँ क्यानाडाबाट, एकदम न्युट्रल, अनि भिडियो बनाएर मैले पोस्ट गरेँ। अनि त्यस कतिले भिडियो नदेखेर पनि मेरो अरू अरू पोस्टमा कमेन्ट गर्नु भएको थियो कि तँलाई देशमा यस्तो भएर स्टोरी हाल्ने भन्ने हुन्छ नि, एक किसिमको त्यो आवेग स्वाभाविक हो, त्यो भइरहेको थियो। सेप्टेम्बर 8देखि 13सम्म म क्यानाडामा थिएँ। त्यो 5 दिन चाहिँ सुत्न पनि सकिनँ। माइन्डले साँच्चै भन्नु त्यो क्यालकुलेटिभ भएर सोच्न पनि गर्नै सकेन कि के के भयो के के भयो, त्यो दिमागले प्रोसेस गर्न सकिरहेको छैन। सान्त्वना दिने कि सहानुभूति दिने कि आफ्नो परिवारको भन्दा पनि त्यो देशकै चिन्ता, यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ भने गीत जस्तै भयो कि लाइफ चाहिँ।
ठ्याक्क यो तपाईँको फेमस फोटो यो एकदम, यो यसको कन्टेक्स्ट के हो अलिकति बताउँ न, भनौँ न।
यो खास
यो फोटो ठ्याक्क देखाउ त,
यो हस्
म पठाउँछु उसलाई। तपाईँ मलाई एकचोटि पठाइदिनु अनि म देखाउँछु नि के को बारेमा कुरा गरिरहेको छु।
ल, यो फोटो चाहिँ के हो भने खास त्यस्तो केही पनि त छैन।
अनि
लकडाउनको बेलामा घरमै बस्ने थियो नि त, अनि मैले भर्खर 85को पोर्ट्रेट लेन्स किनेको थिएँ, त्यतिकै टेस्ट गर्दाखेरि खिचेको फोटो, अनि मन पऱ्यो मलाई आफैलाई नै, स्माइली होइन, हाँसिरहेको मन पऱ्यो।
हो।
अनि मैले चाहिँ त्यो मेरो उसमा राखेको थिएँ, मैले पठाइसकेको छु उति फर्स्टको फोटो।
अनिसलाई मैले पठाएको छु।
हजुर,
ठ्याक्कै ल यहाँ यहीँ भेटिङ रहेछ नि त।
त्यो मेरो प्रोफाइल पिक्चरै त्यही छ। अनि यो यसमा लाइक नै कति राम्रो छ क्या, कति मेबी 50,000 त लाइक नै छ क्या यो फोटोको, हेर्नु है। ओ 54,000 लाइक छ।
54,000 क्रेजी।
तर यो 2021 छ होइन, मैले फेरि अपलोड गरेँ भएर, तर यो 2020मा गरेँ मैले।
ए ओके,
इमेजिन गरौँ न, 20देखि 26 भने 6 वर्ष भइसक्यो मैले यही मेरो ब्रान्ड फोटो नै यही हो कि सबै हो।
लकडाउनदेखि लिएर सबै सर्भाइभ गर्यो फोटोले।
अनि तपाईँको टिकटकमा पनि यही छ, इन्स्टाग्राममा पनि यही छ, अनि फेसबुक प्रोफाइलमा चाहिँ यो छैन, मान्छे झुकिन्छ भनेर होइन। अनि बाँकी मेरो विकि उसमा लिङ्कडिनदेखि सबैमा यही छ।
Okay, so random portrait नयाँ लेन्स पाएकोले।
मलाई random हो, केही पनि यसमा मैले त्यो साइन्स पनि छैन, केही अट्याचमेन्ट पनि छैन, तर कुनै कुनै लकी चार्म हुन्छ नि, यो फोटो राखेर I started doing story telling digitally. अनि त्यहाँदेखि नै यो मेरो लागि स्माइल नै मलाई मान्छेले नोटिस गर्नु, तपाईँको स्माइल क्या राम्रो छ भन्नुहुन्छ होइन। अनि मलाई यही स्माइल हो कि जस्तो लाग्छ क्या, मलाई चाहिँ फेरि मेरो स्माइल त्यस्तो छ जस्तो लाग्दैन थियो। अनि thank God मैले एक्सेप्ट गर्न थालेँ आफूलाई।
सो यो फोटो खिच्ने बेलामा तपाईँले स्टोरी टेलिङ गर्नुभएको थिएन?
गरेको थिएँ। अनि मेरो डिजिटल स्टोरी टेलिङ चाहिँ हाइपमा आएको यही फोटो खिचे पछाडि हो कि हाइपमा आएको चाहिँ।
सो भन्नाले त्योभन्दा पहिला स्टोरी टेलिङमा के कति गरिरहनु भएको थियो?
यस्तो थियो, डकुमेन्ट्रीहरूमा भोइस ओभर गर्ने, स्टोरी टेलिङहरू गर्ने अकेजनल्ली मात्रै गर्थेँ, एकदम फ्रिक्वेन्टली गर्दैन थिएँ। अनि मलाई मनमा चाहिँ थियो कि मैले डिजिटल स्टोरी टेलिङ चाहिँ अझ फोकस गर्नुपर्छ भनेर म फोकस्ड भइरहेकै थिइनँ क्या। म मिडियाको कामहरूमा, इभेन्टहरूमा धेरै बिजी थिएँ, आफूलाई बिजी राखिरहेको थिएँ। अनि तपाईँभित्र जे चाहिँ एकदम पावरफुल कुरा छ नि, त्यो निस्किए पछाडि चाहिँ तपाईँलाई मजा आउन थाल्छ नि, होइन? त्यो कुरा चाहिँ मैले गर्नुपर्छ भन्ने चाहिँ थाहा थियो। अनि लकडाउनमा चाहिँ गर्छु नै भनेर म 90s kid भन्ने भिडियो बनाएँ क्या मैले। त्यसले हो मलाई फेम दिएको ओभरनाइट। अनि एकै दिनमा होइन मिलियन्स अफ भ्युज थियो क्या त्यो फेसबुकमा। अनि त्यो बेलामा यही प्रोफाइल पिक्चर थियो मेरो। Then मलाई के लाग्यो भने यो चाहिँ एकदम चार्म छ यो फोटोमा जस्तो लाग्यो, यस्तो राम्रो लाग्छ मलाई यो फोटो।
Now यतिखेर तपाईँको भनौँ न एउटा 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 पिक हिट हुनु न लागेको थियो, हुँदै थियो, भर्खर स्टार्ट अफ करियर पनि थियो। स्टोरी टेलिङबाट नै अहिले आएर अब मुभीमा पनि हुनुहुन्छ है। मुभीको लागि त कुरा गरौँ है, हुन त थुप्रै ठाउँमा तपाईँले कुरा गरिसक्नु, मैले पनि तपाईँलाई घुमाएर ट्र्याप गरेँ यसलाई। किनभने त्यो बेलामा त यतिसम्म गर्छु या यस्तो गर्छु उस्तो गर्छु भनेर सोचेको थिएन होला, होइन? एउटा हिसाबले तपाईँलाई स्टोरी टेलिङमा इन्ट्रेस्ट थियो, त्यो हिसाबले राम्रो अडियन्स पनि पाउनुभयो, थुप्रैले रिलेट गर्न सक्यो। मुभीमा आउँदाखेरि now creative process त क्रिएटिभ प्रोसेस हो, तर कम्प्लिटली नयाँ नयाँ रेल्म जस्तो भयो तपाईँको लागि पनि, एज अ बिगिनर जस्तो पनि भयो होला कतिवटा केसमा। कस्तो कुराहरूले चाहिँ तपाईँलाई एज अ बिगिनर जस्तो फिल गरायो? किनभने मान्छेहरूको एक्सपिरियन्स र आफ्नो पनि एक्सपिरियन्स, एक्सपेक्टेसन के हुन्छ भनेपछि मिडियामा भिजिसकेको मान्छेलाई केही कुरा अनौठो या अप्ठ्यारो नलाग्नु पर्ने हो, किन मिडिया भने त मिडिया हो, क्यामेरा फेस गर्नु पो गाह्रो हो, एकचोटि फेस गरिसकेपछि के नै छ र। मुभी कुन हिसाबले डिफ्रेन्ट रहेछ त?
कस्मिक एनर्जी भन्ने कुरा तपाईँले मान्नुहुन्छ जस्तो पनि लाग्छ मलाई चाहिँ, तपाईँलाई स्टडी गर्दाखेरि होइन कति कुराहरू, कि तपाईँको पडकास्टहरू हेर्दाखेरि सुपर नेचुरल कुराहरू होइन, डेस्टाइन्ड भन्छ नि, तपाईँ यो गर्नलाई जन्मेको अथवा यो हुनै छ भन्ने तपाईँको धेरैवटा फ्याक्टरले निर्धारण गर्छ। म यहाँ आएर तेस्रोचोटि बोल्नु पनि पहिले लेखिसकेको थियो होला। त्यसरी म स्टोरी टेलिङ नै गर्छु भनेर सायद जन्मेको हो भन्ने कुरा चाहिँ मलाई लाग्थ्यो, किनभने मल्टिपल अफ इन्सिडेन्टहरू यस्तो भएको थियो, जुन इन्सिडेन्टहरूमा चाहिँ मेरो कुराहरू मान्छेले नर्मलभन्दा पनि डिफ्रेन्ट तरिकाले लिइरहनु भएको क्या, एक्सेप्ट गर्नुभएको क्या। भने पछाडि मैले बोलेपछि मान्छेले सुन्नुहुन्छ भन्ने कुरा त मैले फिल गरिसकेको थिएँ। अनि तपाईँको हबीलाई प्रोफेसन बनाउन चाहिँ त्यो कहाँ चाहिँ कनेक्ट हुन्छ भन्ने कुरा जब थाहा पाउँछ त्यस पछाडि चाहिँ सर्भाइभल हुँदै जान्छ, नत्र त्यो आर्ट चाहिँ एकदम खुम्चिन्छ होइन। तपाईँले जब कमर्सियल एक्सपोजर पाउनुहुन्न, मैले एउटा भन्छु एउटा फ्रेज, यदि कलाकारले कमर्सियल हुन सकेन भने उसको कला दुर्घटनामा पर्छ अनि कलाकार घाइते हुन्छ भन्छु कि म। तर जब उसले कमर्सियल्ली सर्भाइभ हुन थाल्छ, राम्रो गर्न थाल्छ अनि उसले त्यही पेसालाई मात्रै मेन पेसा बनाउँछ कि। पहिला पहिला हामीले सुन्थ्यौँ नि, के गर्नुहुन्छ भन्दाखेरि म गीत गाउँछु भन्दाखेरि दोस्रो प्रश्न पनि आउँथ्यो अरे कि, आउँथ्यो अरे होइन, आउँथ्यो नै, पैसा कमाउनलाई चाहिँ के गर्नुहुन्छ भनेर। तर फुल टाइम कर्म नै म गीत गाउँछु भन्ने हो त प्रोफेसनै मेरो सिङ्गिङ हो, म्युजिसियन हो, मैले कमाउनै यसैले कमाउँछु भने त एकदम थोरै हुनुहुन्थ्यो नि त। धेरैजनालाई सिङ्गर बन्न मन लाग्यो होला, तर कमर्सियल्ली त्यसले सर्भाइभ नदिइसके पछाडि कति विदेश पलायन हुनुभयो, कतिले चाहिँ अब मेरो सोख थियो, मैले पहिला गाउँथेँ, अहिले चाहिँ म ब्याङ्कर भएँ अथवा म बिजनेस गरिरहेको छु भन्ने हुन्छ नि। कुनै पार्टीमा भेट्दाखेरि चाहिँ मैले फेरि एकदम मचेर गाइरहनु हुन्छ नि, त्यो त सिङ्गर बन्नुपर्ने भन्छ नि त होइन। कुनै जमाना एउटा कहानी थियो भन्ने खालि सुनिरहेको हुन्थ्यो, देखिरहेको हुन्थ्यो, मुभीमा पनि त्यो प्रोजेक्ट भइरहेको हुन्थ्यो। मेरो पनि त्यही भएको, स्टोरी टेलिङ गर्छु भन्ने मलाई थाहा थियो, तर सर्भाइभल त्यसैबाट हुन्छ भन्ने थाहा पाए पछाडि चाहिँ मैले पछाडि फर्केर हेर्न परेन। त्यसैले मलाई यति कुरा दियो कि मैले जिन्दगीभर नै नपाएको कुराहरू पाएँ। सो त्यो मानेमा चाहिँ मलाई जे कुरा मनपर्छ म कमर्सियली पनि त्यही गरिरहेको छु, म माया पनि त्यहीबाट पाइरहेको छु भने त मलाई त्यो गर्न एकदमै सजिलो भयो क्या, सास फेरेको जस्तो सजिलो। सुत्दा पनि स्टोरी टेलिङ नै हुन्छ नि, तपाईँसँग बोल्दाखेरि पनि अफ क्यामेरा बोल्दा पनि म त्यही शैलीमा किन बोलिरहेको छु भने मेरो व्यवहारै त्यही भयो कि, नेचर मेरो प्रकृति नै त्यही भयो।
अनि फेरि यो चलचित्र र स्टोरी टेलिङ फरक पनि छ र सेम पनि छ कि। सेम के मानेमा छ भने चलचित्र पनि कथा मेरुदण्ड हो, स्पाइन हो, अनि स्टोरी टेलिङ पनि तपाईँले हरेक कुरालाई कथा बनाएर भन्ने हो नि त त्यो। त्यस कारणले त्यसको सिमिल्यारिटी, युनियन अफ ब्राकेट चाहिँ त्यो हो। फरक चाहिँ के हो भन्दाखेरि टेक्निकल्ली चाहिँ एकदमै फरक हो। उदाहरणको लागि मैले कल्पनामा तिमीलाई धेरै दिनसम्म सम्झिरहेको कुरा मैले तिमीलाई कसरी बताउँ भन्ने फ्रेज छ अरे। मैले भन्दा तपाईँले बुझिहाल्नुभयो विदिन लाइक 5 सेकेन्ड, होइन? तर त्यो कुरा पिक्चरमा देखाउँदाखेरि अब मैले कल्पनामा तिमीलाई धेरै दिनदेखि देखिरहेको कुरा कसरी बताउँ भनेर प्रोजेक्ट गर्नु पऱ्यो, त्यो दृश्यमा निकाल्नु पऱ्यो नि। टेक्निकल्ली एउटा मान्छे उभिरहेको छ अरे, उसले मोनोलग बोल्न पाउँदैन, न्यारेटिभ उसले आवाजले गर्न पाउँदैन भने दृश्यले बोल्नु पऱ्यो। फर इक्जाम्पल, ऊ एउटा पिपलको रुखमा छ, एउटा डाँडा छ र त्यो डाँडाबाट ऊ टेकेर पल्लो डाँडा हेरिरहेछ, जुन डाँडाबाट उनीहरूसँग आउँथ्यो र त्यो चौरी चराउने भिरमा चाहिँ उनीहरूको भेट हुन्थ्यो, होइन? तर आजकल त्यहाँ चौरी पनि छैन र फुलहरू पनि फुलेको छैन र साथमा ऊ पनि छैन। त्यस कारणले मैले तिमीलाई धेरै दिनदेखि कल्पनामा मात्रै देखिरहेको छु भन्ने दृश्य देखाउनु पऱ्यो। तपाईँले इमेजिन गरिरहनु भएको छ कुरा, मेरो बोलीमा इमेजिन गर्नुभयो भने। तर दृश्यमा चाहिँ क्यामेराले के देखाउनु पऱ्यो भने म उभिरहेको छु अनि त्यहाँ यस्तो तरिकाले हेरिरहेको छु कि लाग्छ कि म त्यो डाँडामा हेर्दाखेरि चाहिँ मेरो सबकन्सियस माइन्डले चाहिँ उसलाई सम्झिरहेको छ, मेरो मनमा चाहिँ ऊ आइदियोस् भन्ने एउटा तरङ्ग पैदा भइरहेछ, मेरो हातमा, मेरो बोलीमा, मेरो थरथराइमा चाहिँ, मेरो आँखाको भावमा त्यो देखिनु पऱ्यो। एक सर्ट तपाईँको वाइड एङ्गल सर्ट लियो, जहाँ चाहिँ डाँडाको ल्यान्डस्केप, म छु, त्यो भिड छ, होइन? अब फेरि त्यसलाई मिड सर्टमा फेरि खिच्नु पऱ्यो। त्यही इमोसन, त्यही जिउको हल्कापन, कन्टिन्युटी, घडी मेरो यहाँ छ भने त्यहीँ राख्नु पऱ्यो, एभ्रिथिङ नि त। अनि त्यो 10 सेकेन्डको खिच्नलाई एक घन्टा इन्भेस्ट हुन्छ। फेरि क्लोजअप सर्ट, अब आँखाको भावमा मात्रै बोल्नुहोस् है भने हुन्छ कि अब त्यो आँखाको भाव, ओठको थरथराई यस्तो क्लोज हुन्छ कि लाउड गर्न पनि मिलेन, अन्डर गर्न पनि मिलेन। सो अहिले मैले त्यही कथालाई 5 सेकेन्डमा भनेँ भने मैले त्यही कथालाई भन्न एक घन्टा इन्भेस्ट गरिरहेको छु। अनि म बिस्तारै ड्रेन हुँदै जान्छु, किनभने मल्टिपल सर्ट मेरो कारणले मात्र हुँदैन। लाइट बिग्रियो अथवा त्यहाँ छाया आयो, मान्छे हल्ल्यो त्यहाँ, ए नोइज आयो एकछिन भन्ने हुँदाखेरि त्यो विभिन्न फ्याक्टरले रिटेक हुन्छ। सो it's very त्यो ड्रेनिङ, एनर्जी ड्रेन हुँदै जान्छ। अनि इन्टायर मुभीमा तपाईँको 14 सिन, 15 सिन, 17 सिन छ भने कति ड्रेन हुन्छ तपाईँ, होइन? अन्त अनि सबै कुरा भयो र डबिङमा तपाईँको लिपसिङ, अनि लिपसिङ पढ्दै सास फेरेको पनि बोल्नुपर्छ, होइन? त्यो मुड त्यही हुनु पऱ्यो नि त। So technically it's very difficult thing मेरो लागि चाहिँ, अनुभव त्यो भयो। अनि फेरि त्यति भन्दैमा त्यसो भने हरेस खाएको त भन्ने पनि होइन, नयाँ कुरा सिक्न पाएँ नि मैले। अझ मेरो स्टोरी टेलिङको लागि झन् धेरै इज्जत बढ्यो मेरो कामको लागि। म अझ अब म फ्रेस जब स्टोरी टेलिङ गर्छु, अब ममा निखार त अझ बढी आउँछ होला जस्तो लाग्छ मलाई।
र स्पेसली स्टोरी टेलर या राइटर, अथरहरूको कन्टेक्समा जुन हिसाबले र तपाईँले लेख्ने हिसाबले कति कुराहरू त वर्ड्समा डिटेलहरू हुन्छ नि त। कुनै सिन, कुनै सर्ट या कुनै इन्सिडेन्टलाई डिस्क्राइब गरेर राख्दा उसले कस्तो फिल गरिरहेछ, कहाँ, त्यो माइक्रो डिटेलहरू, त्यसलाई एक्टिङमा उतार्नु पनि पऱ्यो। र अर्को कुराहरू भनेको मुभी हेर्दाखेरि जति सजिलो छ, धेरैजना मान्छेलाई स्टिल थाहा नहोला, बनाउनु चाहिँ एकदमै गाह्रो छ। त्यो तपाईँले भने जस्तो त्यो एक्जाजरेट गरे जस्तो लाग्यो होला कतिजना, 10 सेकेन्डको सर्टको लागि कहाँ एक घन्टा लाग्छ, लाग्छ, लाइक लिटरली नै लाग्छ।
लिटरली लाग्छ।
त्यो 20 मिनटलाई एक घन्टा भने होइन, एक घन्टै लाग्छ कि।
10 सेकेन्डलाई एक घन्टा।
रिटेक, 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 रिटेक। त्यो एउटै सर्टमा तपाईँलाई तिनवटा एङ्गल हो भने एउटै एङ्गलमा कतिचोटि रिटेक लाग्छ।
ठिक हुन्छ।
मोस्टली अझ नेपाली मुभीमा त्यो भोइस डबिङमा I don't know केही च्यालेन्जिङ, एकदम च्यालेन्जिङ पार्ट हो मलाई जस्तो लाग्छ, किन धेरै जस्तो नेपाली मुभीमा लिपसिङ्क नै मिलेको हुँदैन। धेरै याद गर्ने भनेपछि यत्रो बजेट राखिसकेपछि त्यसमा मतलब नगरे होइन होला कि त्यो च्यालेन्जिङ काम नै होला।
एकदमै गाह्रो।
सो यो सबै गरेर राख्दाखेरि त्यो मुभी बनाउने भनेको त फेरि अर्कै level of investment in sense of आफूमा पनि इन्भेस्ट गर्नु पऱ्यो, सिक्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, त्यो सबै कुराहरू त्यो पोस्ट प्रोडक्सन लास्टै झन्झटिलो काम छ। यो सबै त तपाईँ एउटा मुभीको लागि त गरिसक्नुभयो, हरेस खानुभयो होइन, तर बट स्टिल अहिलेको लागि पुग्यो हो कि स्टिल गर्नु मन छ? अहिले कस्तो फिल हुन्छ?
यस्तो भइरहेछ, Movie shooting day, technically shooting day भन्दा पनि प्रमोसन डे धेरै कुद्नु पर्दो रहेछ कि।
हो नि।
पोस्ट, किनभने कतिजनाको स्वेट, मनी एन्ड टाइम चाहिँ इन्भेस्ट भएको छ नि यसमा। अनि यस्तो भिजन लिएर डिरेक्टरले, म भन्छु कुनै पनि मुभी हावातालमा बन्दैन क्या। कुनै पनि मुभी, जस्तो हामीले कहिलेकाहीँ त्यो कुनै मुभीहरूको रिभ्यू देखिरहेको हुन्छ, हामीले एकदमै जिस्काइरहेको हुन्छ नि त्यो मुभीलाई होइन, हाँसिरहेको हुन्छ, खिल्ली उडाइरहेको हुन्छ, तर त्यो बनाउनु पनि it takes lot of hard work, time, courage, energy, money। अनि होला होइन, ग्रेडिङ तल होला अथवा राम्रो नहोला, तर मेहनत चाहिँ लाग्छ। अनि फेरि मेहनत गरेर बनाएको मुभी एउटा नराम्रो रिभ्यू होइन, 2 दिनमा फिल्म उत्रिने सिचुएसन भयो भने उसको मेहनत सबै खेर जान्छ कि, एकदम च्यालेन्जिङ छ। त्यो मानेमा चाहिँ मैले के सोचेँ भने मैले गर्नुपर्ने कर्तव्य भनेको मैले त अब मुभी गरेँ, पारिश्रमिक पनि लिएँ, सो मेरो काम सकियो भन्न सक्थेँ। तर मलाई त्यो बिहाइन्ड the scene त्यो दुःखहरू चाहिँ मैले फिल गरेँ होइन। म आफै पनि एउटा मुभी मेकर, फिल्म मेकर बन्ने दौडमा हिँडेको मान्छे पहिला। म टेक्निकली I know धेरै कुराहरू, म आफ्नो क्यामेरा आफै अपरेट गर्छु, साउन्ड, लाइट सबैको साइन्स अलिअलि थाहा छ मलाई, किनभने म यो गरिरहेकै 10-15 वर्ष भयो। तर मुभीको त्यो दुःख, त्यो मेहनतले चाहिँ मैले साथ दिनुपर्छ होइन। म 15 दिन 20 दिन चाहिँ म गधा खटाइ खट्छु भनेर नै आएको क्या म। अनि बार्सिलोनाबाट यहाँ आएको चाहिँ मुभीको लागि मात्र प्रमोट गर्न आएको। तर त्यो मुभी प्रमोटमा म यति धेरै कुद्नु पऱ्यो होइन, एक दिनमा म 5वटा इन्टरभ्यू भ्याइरहेको पनि थियो। अस्ति हामी पूर्व गयौँ होइन, पूर्व back to back, back to back, back to back hall visit होइन, रेस्ट छैन। बेलुका हामी सुटिङ, बेलुका प्रि रिलिज हेरेर भोलि बिहानै हामी अर्को ठाउँमा गइरहेछौँ होइन, 2 घन्टा सुतेको छैन, स्लिप भएको छैन, त्यस्तो पोखरा गइरहेको थियौँ। त्यहाँबाट ब्याक टु ब्याक क्या हामी दुःख गरिरहेको थियौँ। त्यो हेर्दाखेरि चाहिँ यति धेरै दुःख, यति धेरै गाह्रो भन्ने चाहिँ लागिरहेको थियो सुरुमा होइन। तर जब मुभीले राम्रो रिजल्ट दियो, भरे मेरो स्क्रिन टाइम कम छ, तर अडियन्स र पत्रकारहरूको फिडब्याक चाहिँ के आयो भने एकदम पावरफुल प्रेजेन्स छ तपाईँको, बिर्सिनै नसक्ने, त्यो तपाईँको इम्प्याक्टफुल छ। किनभने हामीले एक्सपेक्ट नै गरेर आउँदैन कि तपाईँ नन एक्टर हो अनि तपाईँको प्रेजेन्स अन्डर पर्फर्म होला कि जस्तो लाग्थ्यो, तर एटलिस्ट तपाईँले एभरेज गर्नुभए पनि तपाईँलाई राम्रो भएको छ भन्ने त्यो जुन फिडब्याक आयो नि, त्यो फिडब्याकले चाहिँ फेरि त्यो अघि टायर्ड फिल गरेर आएको थियो नि दौडेको, अनि त्यो चाहिँ ल ठिक छ, यति टायर्ड भए पनि रिजल्ट राम्रो आयो भनेर चाहिँ हौसला दिएको छ। सो अब पुग्यो भन्ने चाहिँ छैन। अब चाहिँ मलाई अझ के कन्फिडेन्ट आयो भने सबै रोल त सबैले गर्न सक्दैन, तर मैले गर्न सक्ने रोल जुन चाहिँ इम्प्याक्टफुल हुन्छ त्यो आयो भने चाहिँ म नाइ भन्दिनँ भन्ने चाहिँ भएको छ। तर एउटा माइन्ड मेकअप चाहिँ के छ भने मैले पहिले आफ्नो क्लजेस चाहिँ राख्छु कि प्रमोसनमा म यति चाहिँ हिँड्न सक्दिनँ भनेर।
सबभन्दा टायरिङ, च्यालेन्जिङ पार्ट, फेरि फेरि in a way important, in a way होइन, एकदम इम्पोर्टेन्ट पार्ट पनि हो। लट अफ टाइम्स राम्रो प्रडक्ट हुँदाखेरि, धेरै जस्तो बिजनेसको सेन्समा पनि हेर्दाखेरि राम्रो प्रडक्ट हुँदाखेरि पनि प्रमोसन्स नपुगेर, मार्केटिङ नपुगेर त्यो टेक अफ गरेर आउँदैन। अनि जसको प्रमोसन या भन्छ in a way over value गरेर आएको छ, जुन देखाइरहेको छ बाहिर, एउटा सामान्य चिजलाई एकदम ठुलो बनाएर इन अ वे मार्केटिङमा त्यो पनि गरिन्छ, त्यहाँतिर अटेन्सन गएर त्यसले बेटर पर्फर्म गर्ने भयो। सो यो लास्टमा प्रडक्ट जत्तिकै नै मार्केटिङ पनि एकदम इम्पोर्टेन्ट भएर जान्छ कि।
एकदमै। कति मुभिजहरू चाहिँ हामीले अब भनौँ न, कति कल्ट भनेको मुभीहरू हलमा मान्छे गएको हुँदैन नि, हामीले युट्युबमा आएपछि त्यसलाई क्या धेरै तारिफ। अन्दाज अपना अपना भन्ने मुभी हजुरले हेर्नुभएको छ नि? मलाई जहिले हेरेर रमाइलो लाग्छ नि त्यो होइन। त्यो मुभीले कमर्सियली डिजास्टर मुभी हो भन्छ नि, अनि किनभने त्यो बेलामा हलमा मान्छे नै आएन होइन। त्यति कति धेरै मुभिजहरू जस्तो छ जो चाहिँ हलमा कमर्सियल्ली एकदमै नराम्रो भएको होइन, तर हेर्दाखेरि ओहो कस्तो राम्रो मुभी भएको भन्ने छ। अनि त्यो अनि आफ्नो मेकरहरूलाई चाहिँ अब मेरो चलचित्र त्यस्तो नभइदियोस्, मेरो चलचित्र चाहिँ हलमा पनि र बाहिर जाँदा पनि राम्रो पर्फर्म गरोस् भन्ने चाहिँ हुन्छ। त्यो स्वाभाविक पनि हो, मान्छे लगानी गरे हुन्छ। अनि त्यसमा चाहिँ अलिकति आफू गएर मार्केटिङ गरिदिँदाखेरि कतिजना चाहिँ यो क्राउड म्याग्नेट हो होइन, यसले चाहिँ अडियन्स पुल गर्छ भन्ने पनि हुन्छ। मलाई सुन्ने मान्छेहरू कति कमेन्ट चाहिँ के छ भने नेपाली मुभीमा खासै हेर्दिनँ तर तपाईँको लागि हो भने एकचोटि जान्छु भनेर चाहिँ कतिजना लेख्नु भएको थियो। अनि इन्स्टाग्राममा पनि त्यो रिल राखेर ट्याग गर्नु स्टोरीहरूमा क्या, I just went for Sai Grace भनेर। अनि त्यो पनि खुसी लाग्यो, एटलिस्ट कन्ट्रिब्युट भइरहेको रहेछ भनेर। तर लक्किली भगवान्को कृपाले मेरो पहिलो एज एन एक्टर भएको मुभी पनि अनि ग्रस 6 करोड जस्तो गरिरहेछ 8-10 दिनमा। त्यो भनेको सन्तोषजनक हो।
तपाईँको एउटा, I think recently के कन्ट्रोभर्सी भयो थियो रिगार्डिङ पेमेन्टको कुरा, स्यालेरीको कुरा, अर्निङको कुरा। सो म त्यहाँ थोरै मैले लग्न खोजेँ, होइन? सो किनभने चाहिँ मुभी पनि गर्दै हुनुहुन्छ, पहिलादेखि नै स्टोरी टेलिङमा हुनुहुन्थ्यो, त्यो अरू कामहरूमा पनि धेरै इन्भल्भ हुनुहुन्छ। टाइम एन्ड अगेन हामीले लास्ट टाइम पनि I think कुरा गरेँ त्यसको अराउन्डमा। यो फेयरली एउटा नयाँ मिडियम अफ लिभिङ पनि हो नि त। 10 वर्ष अगाडि यस्तो हामीले कल्पना पनि गर्न सक्थेनौँ कि डिजिटल मिडिया या कन्टेन्टको बेसिसमा कसैले करियर बनाउन सक्छ। हामी थुप्रैजनाले आजकल बनाइरहेका छन्। I think यो इन्डस्ट्री अझ ग्रो नै हुन्छ होला। तर अहिलेको स्टेटमा हेर्दाखेरि चाहिँ तपाईँकै केसमा कसरी, कति अर्न गर्नुहुन्छ, कसरी अर्न गर्नुहुन्छ, कसरी ल्याउन सकिन्छ फर पिपल? धेरैजनाले मोनिटाइज गर्न पनि सिक्या हुँदैन या पोसिबिलिटी पनि देखा हुँदैन। सो तपाईँलाई कसैले वाच गरिरहनु भएको छ, not just तपाईँले कति अर्न गर्नुहुन्छ भनेर होइन कि कसरी गर्न सकिँदो रहेछ भन्ने हिसाबले।
म प्रिभिलेज किन भएँ भने मैले चाहिँ नेपालमा सोसियल मिडियाहरू त्यति धेरै एक्सेस नभएको टाइमदेखि नै सोसियल मिडिया चलाउनु पाएँ क्या। 2000, maybe 2007, 8, 9तिरको एरामा म स्वास्थ्य मन्त्रालयमा काम गर्थेँ।
ए, ओके।
ए, अनि म 8 वर्ष काम गरेँ त्यहाँ। फेरि म डिजिटल लाइब्रेरीमा काम गरेँ, होइन?
8 वर्ष स्वास्थ्य मन्त्रालयमा के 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 गर्नुहुन्थ्यो त्यतिखेर?
हजुर। इन्ट्रेस्टिङ छ। स्वास्थ्य मन्त्रालयमा म 8 वर्ष काम गरेँ डिजिटल लाइब्रेरीमा। पुरानो जर्नल्सहरू, डक्टर नर्सहरूले गर्नुभएको ह्युमन हेल्थमा गरेको रिसर्चहरूलाई मैले डिजिटलाइज गर्थेँ। त्यो बेलामा फुल इन्टरनेट एक्सेस थियो। म बत्ती गयो, त्यो बेला लोड सेडिङको चरम, दिनमा 2 घन्टा 3 घन्टा मात्रै बत्ती आउँथ्यो। त्यो बेला मैले फुल्ली बत्ती त्यहाँ त मन्त्रालयमा जाँदैन, अनि गए पनि जेनेरेटर थियो। अनि इन्टरनेट एक्सेस सबै, होइन, हाई हाई स्पिड इन्टरनेट थियो। त्यो बेलादेखि म फेसबुक, युट्युबहरू सबै चलाउँथेँ। त्यो बेलामा एकदमै कम मात्रै थियो क्या त्यो इन्टरनेट युजरहरू पनि नेपालमा। अनि हाई फाइभ थियो त्यो बेलामा फर्स्टमा त, हाई फाइभदेखि चलाउँथेँ।
याद छ मलाई त।
हजुर।
My space, high five बेला।
अनि त्यो स्विच, जब फेसबुकमा स्विच भयो, अनि त्यसपछि ग्रुपहरू, होइन, मल्टिपल ग्रुप्सहरू थियो त्यो बेलामा। अनि त्यो ग्रुपहरूमा चाहिँ कति कुराहरू इन्फर्मेसनहरू फ्लो हुन्थ्यो क्या। अनि मलाई चाहिँ कन्सेप्ट के हुन्थ्यो भने मेरो बुबाहरूले केही कुराहरू भन्नु पऱ्यो भने मास कम्युनिकेसनको लागि सहज नै थिएन, टेलिभिजन रेडियोमा पहुँच नै थिएन। अनि आइडिया सेयर गर्नु पऱ्यो भने कि त चौतारीमा बसेर सेयर गर्ने हो, लाइक माइन्डेड मान्छेहरू चाहिँ कलेक्टिभली आइडिया सेयर गर्नै पाउँदैन भनेर त्यो बेलामा नै हुन्थ्यो मलाई। जब ग्रुपहरू देखेँ, ओ, आइडिया सेयर त यहाँ पनि हुँदो रहेछ भन्ने भयो क्या। सो सोसियल मिडियालाई कसरी युज गर्नुपर्छ भने मलाई त्यो बेलादेखि स्पार्क चाहिँ भइरहेको थियो, इग्नाइट भएको थियो भनौँ न। अनि म डेनमार्क गएँ 2015मा। मैले जिन्दगीमा पहिलोचोटि क्रिप्टो करेन्सी भन्ने सुनेको डेनमार्कमा, होइन। म पढिरहेको थिएँ, म स्ट्राटेजी म्यानेजमेन्टको हाम्रो डेजर्टेसन थियो। मेरो एउटा क्लासमेट चाहिँ डगलस भन्ने, ऊ चाहिँ स्विडेनको, अनि पढ्न चाहिँ डेनमार्क आउँथ्यो। चाहिँ आधा घन्टा मात्र ट्रेनमा चाहिँ बोर्डरमा बस्थ्यो, आउँथ्यो। अनि प्रेजेन्टेसनमा चाहिँ एकदम इन्ट्रेस्टिङ छ क्या। म त्यो बेला पनि ब्याक बेन्चर थिएँ क्या, अब त्यति नबोल्ने, पछाडि बस्ने, अनि आफ्नो साथीसँग मात्रै बोल्ने, होइन। टिचरले पनि मलाई अन्डर भ्याल्यु गरिरहेको थियो होइन, अन्डर भ्याल्यु गरिरहेको थियो।
सेम सेम मलाई पनि।
अनि डेजर्टेसन थियो, अनि पछि मैले के गर्ने भनेर, अनि त्यस पछाडि मेरो प्रेजेन्टेसन भयो। अनि त्यो मेरो प्रेजेन्टेसनमा चाहिँ टिचरले पर्सनली मलाई बोलाएर, होइन, क्या मजा आयो तेरो प्रेजेन्टेसन भन्नुभयो कि। अनि अलिकति लामो भयो होला है कुरा। अनि के थियो भने, होइन, मैले चाहिँ भर्चुअल रियालिटीको बारेमा भनेको थिएँ क्या। त्यो बेलामा भिआर त्यस्तो प्र्याक्टिसमा पनि थिएन। अनि अनलाइन सपिङको बारेमा भनेको थिएँ क्या, त्यसको फ्युचर कस्तो हुन्छ भनेर। अनि मैले चाहिँ त्यो डमीमा लेखाएको चाहिँ यस्तो आँखा मात्र देख्ने, मुख छोप्ने एउटा त्यो माकल टोपी जस्तो थियो कि। त्यो चाहिँ डेनमार्कमा एकदम चिसो हुन्छ नि त।
हो।
अनि त्यो चाहिँ प्रोजेक्टेड यस्तो छ त, रियालिटी हेर्नु भनेर चाहिँ मान्छेले लगाएको। अनि त्यो चाहिँ एकदमै नमिलेको टेढोमेढो बाँदर जस्तो देखेको थियो कि। अनि त्यो चाहिँ मेरै आफ्नै फोटो राखेको थिएँ मैले। अनि एकदम लाइभ इक्जाम्पल हुन चाहिँ रेलिभेन्ट भयो कि। अनि त्यो यस्तो खुसी भयो। त्यो हाम्रो सिङ्गापुरको थियो हाम्रो प्रोफेसर। अनि मैले चाहिँ सो भर्चुअलमा हामीले देखेको कुराहरू रियलमा त्यसो नहुनसक्छ, प्रडक्टमा चाहिँ यस्तो भइरहेछ भनेर मैले देखाएँ। फर the first time होला त्यो टिचर मसँग राम्रोसँग बोलेर तैँले कस्तो मजाले देखाइस् भनेर भन्नुभयो कि। अनि सबैलाई चाहिँ मेरो प्रेजेन्टेसन इन्ट्रेस्टिङ लाग्यो, तर मलाई चाहिँ एउटा मान्छेको प्रेजेन्टेसन स्ट्रङ लाग्यो, त्यो अलिकति रमाइलो के लाग्यो भने त्यो साथी थियो क्या, डगलस भन्ने, त्यसले देखाएको। त्यसले चाहिँ के देखायो भने so future is crypto coin भनेको के हो नै थाहा थिएन क्या हामीलाई क्रिप्टो कोइन भनेको। अनि बिटकोइन भन्ने छ, त्यसलाई बिटकोइन मात्रै थाहा थियो कि, त्यो मतलब थाहा भनेको त्यो बेलामा थाहा भएको, अरू कोइनको नामै सुनेको थिएन। अनि बिटकोइन भनेको त भर्चुअल कोइन हो, अनि यसले चाहिँ यस्तो यस्तो हुन्छ भने उसले सिकायो। अनि ओहो, यसको पनि फ्युचर रहेछ, यो के होला जस्तो भएको थियो क्या त्यो बेलामा। अनि उसले ठ्याक्कै एउटा के जोड्यो भने मेरो एउटा भतिज छ, भतिजी सानो छ, अनि she wants to be a YouTuber भने क्या त्यो बेलामा। युट्युबरको पनि करियर छ, 2015को कुरा हो है, युट्युबरको पनि करियर छ र it's a fun game अथवा यो त रमाइलोको लागि गर्ने एउटा युजर फ्रेन्डली कुरा मात्रै हो जस्तो लाग्थ्यो। अनि त्यसले भने पछाडि अनि उसले क्रिप्टो पनि कुरा जोडिरहेको थियो, अनि युट्युबिङको पनि कुरा जोडिरहेको थियो। अनि यस्तो उसले यस्तो यस्तो अध्ययन गरिरहेको छ भने चाहिँ पक्कै पनि युट्युबिङमा केही छ होला जस्तो मलाई त्यो बेलामादेखि नै लागिरहेको थियो। यो च्याप्टर सकियो। अनि 2015को एन्डतिर मैले एउटा भिडियो बनाएँ इन्टरनेसनल स्टुडेन्ट भनेर। अनि त्यसमा चाहिँ भिडियो बनाएर अनि मैले इन्टरनेसनल स्टुडेन्टको दुःख चाहिँ एउटा सर्ट मुभी जस्तो बनाएँ। अनि वनसम्म मोक्षको कारण विशेषसँग छुटेपछि प्यार, मन्दिरभन्दा पहिले गर्नु छ मनको जीर्णोद्धार भनेर त्यो एउटा गीत चाहिँ एउटा साथीले कभर गर्नुभएको थियो। अनि त्यसै राखेर बनाएँ। अनि त्यो युट्युबमा यस्तो राम्रो भ्यू गयो कि कहिले पनि मैले करियर नै सोचेकै थिएन। अनि मलाई कस्तो राम्रो लाग्यो त्यो कुरा चाहिँ, ओहो मैले गरेको कामले चाहिँ तारिफ पायो अथवा रेकग्नाइज भयो, नत्र मैले जहिले फेसबुकमा मात्र राख्थेँ भनेपछि युट्युबमा चाहिँ मान्छेले कम्तीमा पनि मान्छेले रेकग्नाइज, फेसबुकमा चाहिँ तपाईँको साथीहरूले देख्छ, युट्युबमा चाहिँ पब्लिक डोमेन जस्तो लाग्ने कि, हुन त दुइटै पब्लिक डोमेन हो, तर फेसबुकमा एक्सेस त तपाईँको साथीसँग प्रत्यक्ष भयो, युट्युबमा चाहिँ अब नेपाली सर्ट मुभी भन्नु त्यही आउने, अनि मान्छेले त्यो हेर्ने भएपछि वे साई ग्रेस भनेर चाहिँ अब त्यो सर्च भएछ क्या। अनि then कहिले पनि मैले युट्युबबाट त्यो बेलासम्म पैसा कमाएको थिएन होइन। अनि मैले अघि भनेँ नि, आर्टिस्टले जब कमर्सियल हुँदैन तबसम्म उसले चाहिँ त्यो कुरालाई सिरियसली लिँदैन क्या। मैले 2015देखि 2020सम्म 5 वर्ष चाहिँ युट्युबलाई करियर नै मानिनँ। स्टोरी भन्थेँ, सर्ट स्टोरी भन्थेँ, फेसबुकमा राख्थेँ, अनि अरू पेजहरूले डाउनलोड गरेर राख्थ्यो, अनि उनीहरूको चाहिँ भ्युज कति गइरहन्थ्यो, मेरो चाहिँ गइरहँदैन थियो। मलाई त्यो पनि वास्तै किन लाग्दैन थियो भने एटलिस्ट मेरो कामले रेकग्नाइज भइरहेको छ हो कि मिन्स जेसुकै होस् न भन्ने त्यो हुन्थ्यो। अनि 2020मा जब मैले ऊ राखेँ, मेरो स्टोरी राखेँ, अनि त्यसपछि you're eligible to earn money भनेर आयो कि होइन, त्यो 1000 सब्सक्राइबरहरू वाच आवरहरू पुगिरहेको थियो। अनि मेरो पहिलो कमाइ नै $11 भएको थियो कि एक महिनाको। अनि $11 वा पैसा आउँदो रहेछ त भन्ने भयो कि। अनि त्यस पछाडि मैले फेरि पैसालाई सोचेको थिएन क्या, जस्तो त्यो डगलसले भनेको थियो नि मेरो भतिजी चाहिँ युट्युबर बन्न चाहन्छ, उनीहरूलाई चाहिँ त्यहाँदेखि डक्टर, नर्स, इन्जिनियर, अब त्यो आर्किटेक्ट के भन्छ होला भनेको त्यस्तो भन्थ्यो, त्यो पनि सिरियस करियर रहेछ र उसले भने जस्तो भइरहेको थियो। जब मैले मेरो आफ्नो अडियो नोभल राखेँ, then unexpected $1500 एक महिनामा कमाइरहेको थिएँ। $11बाट $1500 आइरहेको थियो।
राख्ने बित्तिकै मोरलेस।
अँ।
ओके।
त्यो ग्राफ म अझ पनि देखाउन सक्छु। मेरो एनालाइटिक्स हेर्दाखेरि 16देखि 2016देखिको 20सम्मको ग्राफ यो छ कि 2020बाट ग्राफ यस्तो छ कि एकैचोटि, अनि फेरि यस्तो छ। अनि है जुन काम गर्न म रमाइरहेको छु, जुन कामले मलाई फेम दिइरहेछ, त्यो कामले मलाई पैसा पनि दिइरहेछ भने मलाई के चाहियो त? त्यहाँदेखि कन्सिस्टेन्टली मैले स्टोरीहरू भन्न थालेँ। त्यो ग्राफले चाहिँ एकदम धेरै राम्रो गर्यो। सो मैले मेरो अब सोर्स अफ इन्कम भन्दाखेरि म पहिलादेखि मिडिया भएको भएर बार्सिलोनामा एउटा युनिभर्सिटी छ, त्यसको मिडिया म्यानेजर हो म। अनि त्यो गरिरहेको 8 वर्ष जस्तो भइसक्यो, स्टिल म त्यही छु। त्यहाँबाट थोरै इन्कम आउँछ। अनि अर्को दिन चाहिँ जब म यो युट्युबिङ गर्न थालेँ, अनि मैले युट्युबिङ चाहिँ प्राइमेरी सोर्स अफ इन्कम भयो र अनि मैले सोसियल मिडिया मार्केटिङ गर्ने मेरो एजेन्सी पनि आफ्नै छ बार्सिलोनामा। अनि त्यसले चाहिँ हामीले एक टाइम 18वटासम्म क्लाइन्ट हेर्थ्यो कि होइन, त्यो पनि सोर्स अफ इन्कम। सो त्यो त भइ नै रहेको थियो। जब नेपालमा म आएँ, नेपालमा आएपछि मल्टिपल ब्रान्डहरूले चाहिँ एम्बेसडरसिप अफर गर्नुभयो। अनि जब मेरो सोजहरू बुम भयो, अनि मैले चाहिँ एउटा के नेपालमा चाहिँ के भन्दा मेरो कुनै पनि सोमा चाहिँ पैसा नलिने, किनभने उहाँहरूले नै माया गरेर यत्रो बनाउनु भएको छ, मलाई हेर्नलाई पैसा तिर्नु पऱ्यो भने फेरि राम्रो मेसेज पनि जाँदैन भनेर मैले जसले पनि इभेन्ट गर्नुभयो, अर्गनाइज गर्नुभयो, उहाँलाई चाहिँ पहिले के हुन्थ्यो भने अडियन्सलाई चाहिँ फ्री अफ कस्ट गर्नु, इन्ट्रान्स कसैलाई पनि पैसा नलिनु, अनि मेरो सर्भाइभलको लागि तपाईँहरूको ब्रान्डकै इन्डोर्समेन्टहरूबाट गर्ने, त्यो त्यही गर्ने भनेर मेरो क्ल्यारिटी नै त्यो भयो। अनि आजसम्म मैले नेपालको कुनै पनि सोमा पैसा लिएको छैन अडियन्सबाट, ब्रान्डले नै दिनुहुन्छ। अनि त्यस पछाडि त्यो बुम भइसके पछाडि चाहिँ अनि एकैचोटि 10वटा ब्रान्ड आयो कि मेरो, फेरि हाई एकदमै ठुल्ठुलो कम्पनीहरू होइन, रेमिटेन्सको ठुलो कम्पनी, इन्सुरेन्सको ठुलो कम्पनी, चाउचाउको ब्रान्डदेखि सबै कुराहरू। मैले चाहिँ फेरि इथिकल्ली ड्रिङ्क्सको, चुरोटको अनि ग्याम्बलिङको यो चाहिँ कहिले पनि टच गर्दिनँ गर्दिनँ भनेर कहिले पनि गरेको छैन। अनि त्यसबाट पनि सोर्स अफ इन्कम भयो। अनि त्यस पछाडि मेरो वर्ल्ड टुर सुरु भयो। वर्ल्ड टुरमा चाहिँ यस्तोसम्म भयो कि म महिनामा 5वटासम्म पनि, एक महिनामा 5वटा देशसम्म पनि आयो। बार्सिलोनामा ब्याग राख्यो, भोलिपल्ट फेरि ब्याग प्याक गऱ्यो, अर्को देश फेरि आयो। त्यस्तो एकदम रसमा पनि भइरहेको थियो। अस्ट्रेलिया स्टार्ट भएको, अस्ट्रेलियामा म 1.5 महिना बसेँ, त्यहाँ होल भयो। अर्कोचोटि अस्ट्रेलियामा मेरो 14वटा सो भयो। अनि फेरि युके गएँ, जापान गएँ, युएई गएँ, त्यो गर्दा गर्दा युएसमा 25वटा सो भयो। सो त्यो मैले पैसाको बारेमा सोच्नै परेन कि मेरो कामले नै पैसा दिइराख्यो होइन। अनि त्यो मानेमा चाहिँ मल्टिपल सोर्स अफ इन्कम भयो। अनि कसरी मैले गरेँ भन्दा पनि मेरो काम गराइले चाहिँ पैसा आफै आउँदै गयो कि मलाई। अनि युट्युबको पोलिसी मैले बुझ्न थालेँ, स्टडी गरेँ। अनि एउटा राम्रो कुरा के भन्दाखेरि I don't know अरू क्रिएटरलाई के गरिरहेछ, तर युट्युबले आफै रिच आउट गर्न थाल्यो, पार्टनर म्यानेजर दिनु थाल्यो, उसले आफैले मलाई गाइड गर्न थाल्यो। मेरो सुरुमा चाहिँ मेरो नर्वेको पार्टनर थियो, अनि उसले चाहिँ मलाई तेरो च्यानल चाहिँ एकदमै राम्रो छ, किनभने I don't know if I'm wrong, just मलाई करेक्ट गर्नु, उनीहरूले चाहिँ कन्टेन्ट अनुसारको एड राख्छ, प्लेसमेन्ट गर्छ। जस्तो रोस्टिङ गर्ने कन्टेन्टमा उसले फिनटेकको राख्दैन होइन, किनभने अब होइन त्यसको एथिक्स नै मिल्दैन।
ट्रु हो त। ट्रु।
अब भ्युज रोस्टिङ गर्नेमा, अलिकति गाली गलोज गर्नेमा धेरै होला, तर उनीहरूले रेप्युटेड कम्पनी राख्दैन त्यसमा। मेकअप आर्टिस्टहरूलाई मेकअपकै राखिरहेको हुन्छ। अब मेरो चाहिँ भन्दाखेरि उनीहरूलाई अडियन्स ब्राकेट हेर्छ, 13 वर्षदेखि 65 वर्षको ब्राकेटमा सबैले हेरिरहेछ, क्लिन कन्टेन्ट छ, अनि त्यो उसले एड पनि राम्रो प्लेसमेन्ट गरिदिइरहेछ। अनि उसले भन्यो I don't understand your language, मैले तर तेरो आवाज चाहिँ सुदिङ छ रहेछ, के भन्छस् भनेर सोध्दै थियो मलाई। अनि स्विडेनको ऊ गुगलको मान्छे थियो। अनि मैले स्टोरी भन्छु यसरी यसरी भनेर, अनि उसले चाहिँ मलाई अझ सिकाइरहेको थियो, मेम्बरसिप खोल, सब्सक्राइबर चाहिँ मेम्बरसिपमा अझ डाइभर्ट गर, पैसा कमाउँछस् भनिरहेको थियो। अनि मैले चाहिँ म त्यो गर्दिनँ होइन, त्यो गऱ्यो भने मलाई अहिले चाहिँ जुन फ्री एक्सेस दिइरहेको छु त्यो भएर त मलाई माया गर्नु भयो, मैले त्यो कमर्सियल त्यसरी पनि कमर्सियल हुनु छैन, त्यो भयो भने चाहिँ मैले लुज गर्छु, मेरो त्यो चार्म लुज गर्छु, म गर्दिनँ भने ठिक छ तैँले ट्राई गर, थम्बनेल यसरी चेन्ज गर। उसले चाहिँ त्यो गाइड गरेर हुन्थ्यो। अनि मैले चाहिँ एउटा एआई सम्बन्धीको प्रयोगमा के गर्ने भनेर सोधिरहेको हुन्थेँ। उसले मलाई यो योसम्म गर्न पाउँछ, यो गर, जस्ट गाइड गरेर हुन्थ्यो। अनि यसको भनेको साह्रो के भन्दाखेरि त्यो पार्टनरले चाहिँ के भन्थ्यो भने तेरो च्यानल चाहिँ एकदम ग्रिन देखिरहेको छु म, एकदमै राम्रो छ, सो यही कन्सिस्टेन्सीमा नै गइराख, अनि तैँले अझ ग्रो गर्न के सोचेको छस् भनेर सोधिरहेको हुन्थ्यो। मैले अहिले केही पनि सोचिरहेको छैन, म जे छु त्यही गर्छु भनेको। अनि गर, राम्रो छ भन्थ्यो। अनि फेरि पार्टनर फेरि चेन्ज भयो, त्यो पार्टनरले सेम भन्यो भनेपछि युट्युबले चाहिँ एकदम धेरै प्रेम गरेको छ मलाई। त्यो भएर चाहिँ मेरो सोर्स चाहिँ thank God एकदमै खुसी आनन्द दिने खाले छ। अनि अस्ति एउटा त्यही रङ्गकर्मको एउटा इन्टरभ्यूमा चाहिँ उहाँले के सोध्नुभयो भने तपाईँको इन्कम कति छ भन्नुभयो। अब मेरो इन्कम म स्यालेरीमा गरेको थियो भने मेरो यति तलब छ भन्ने, अनि जस्ट मलाई ठिक छ पुगेको छ भनेको थिएँ। एउटा सिओ जति छ भन्दाखेरि मैले चाहिँ अब कति छ थाहा छैन, मेबी छ होला भनेपछि करेक्ट गर्नुहोस्, यदि 1-2 करोड हो भनेदेखि देश छोडेको धेरै भइसक्यो, थाहा छैन है मलाई, त्यो भन्छ होइन भनेको थिएँ। अनि त्यो आउँदाखेरि चाहिँ साइग्रेसले एक महिनामा करोडौँ कमाउँछन् भन्ने खाले नेरेटिभ सेट भएछ। अनि कतिजनाले चाहिँ गाली गरिरहनु भएको थियो, तैँले यत्रो कमाउँदो रहेछस्, तैँले सेवा किन गर्दैनस् दुखीहरूलाई भनेर भनेको थियो। कसैले चाहिँ यसले झुट बोल्यो भनेको थियो, कसैले चाहिँ के अरे हामीलाई चाहिँ गरिब भए पनि केही हुँदैन भन्ने मान्छे आफै धनी रहेछ भनिरहन्छ। त्यस्तो धनी गरिब केही पनि होइन। म पनि एकदम हम्बल ब्याकग्राउन्डबाट आएको, एकदम जेरोबाट आएको, स्ट्रगल गर्दै आफैले गर्दा गर्दा मिहिनेत गरेर 16 वर्षको उमेरदेखि मैले काम गरेको। म 16 हुँदाखेरि मेबी अर्को 16 इयर्स पास गरे पछाडि अहिले यो फेजमा आएको हुन्छ। बाहिर बस्छु, बाहिरको इन्कम छ, अनि युट्युब अनि इन्डोर्समेन्ट एन्ड सोजहरू गर्दाखेरि कुनै महिनामा एकदमै राम्रो पनि हुन्छ, कुनै महिना एभरेज हुन्छ। सो पुगेको छ त्यो, तर झुट बोलेको छ होइन।
You know YouTubing हजुर हुनुहुन्छ, गरिरहनु भएको छ होइन, त्यो राम्रो कन्सिस्टेन्सी भइराख्यो भने सर्भाइभ हुन त्यस्तो गाह्रो छैन।
युट्युब भन्दा पनि मैले त इन जेनरल कन्टेन्ट क्रिएसन नै हेर्छु कि, जस्तो कि हामीले बेला बेलामा सुन्छौँ नि त, स्पेसली टिकटकको कन्टेक्समा आउँछ, यति कमायो उति कमायो भनेर पनि मान्छेहरूले गफ हान्यो भनेर भन्छन् होला एउटा लेभलसम्म, तर I know people जसले
कमाउँछ। जस्तै लाइभ बस्नेहरूले भन्छ नि, मैले 1.5 करोड कमाएँ, 1 करोड कमाएँ भन्छ नि, सुरु सुरुमा चाहिँ हो झुट बोले जस्तो पनि लाग्ला कतिलाई होइन, अनि तर कमाइरहेको हुन्छ, त्यो कमाएको हुन्छ। तर म कहिले पनि लाइभ बसेर चाहिँ त्यो गिफ्टिङ चाहिँ गर्दिनँ। लाइभ बस्यो भने इन्फर्मेसन दिन चाहिँ बस्छु होइन, अनि मलाई यो फलो गर्नुहोस्, त्यो गर्नुहोस्, मलाई गिफ्ट हान्नुहोस्।
इमेजिन साइग्रेसको लाइभमा साइग्रेसले।
म आफैलाई पनि त्यति त्यो लेभलमा चाहिँ राम्रो होला उहाँहरू कतिले गर्नुभएको छ, तर मेरो त्यो होइन, इथिक्स होइन, किनभने
It's a different
It's a different thing. अनि सेवा गर्ने कुरामा पनि कस्तो हुन्छ भन्दाखेरि कसैले कसैलाई कमेन्ट गर्न मिल्दैन जस्तो लाग्छ क्या। फर इक्जाम्पल, सेवा गर्ने मान्छे चाहिँ ऊ चाहिँ एकदम राम्रो मान्छे हो, देवता हो भन्ने हुँदैन होइन। सेवा नगर्ने मान्छे चाहिँ खतम हो भन्ने हुँदैन। त अध्यात्ममा के भनिएको छ भने दाहिने हातले गरेको सेवा देब्रे हातलाई थाहा हुनु हुँदैन। तपाईँले देखाइरहनु पर्दैन, किनभने फेरि अहमता बढ्छ, तपाईँमा चाहिँ घमण्ड पैदा हुन्छ। त्यस कारणले मैले चाहिँ त्यो कहिले पनि विज्ञापनै गर्दिनँ गरिरहेको छु भनेर। अनि कुनै कुनै कुराहरू इन्सपायर हुन्छ, जस्तो अब अस्ति खाना बाँडिरहेको म गएर बाँडिरहेको थिएँ, त्यो बेलामा चाहिँ के भन्दाखेरि यो ठाउँमा चाहिँ यस्तो सुविधा छ, यदि तपाईँहरूले पनि भोकोलाई भोजन दिन चाहनुहुन्छ भने यो ठाउँमा गर्न सक्नुहुन्छ भनेर चाहिँ देखाएको थिएँ। तर मैले अब त्यो नगरेको अर्थमा चाहिँ यसले धेरै कमायो, त्यस कारणले यो समाजको लागि दुश्मन हो भन्ने खाले नेरेटिभ त सेट हुनु भएन नि त। त्यो फेरि यस्तो छ, सफलता र सफल भन्ने शब्द फरक छ क्या। सफलता भन्ने शब्द सबैलाई मनपर्छ, फेरि सफल व्यक्ति सबैलाई मन पर्दैन। अनि कोही पनि मान्छे सफल भयो भने यसले गलत काम गरेर सफल भयो होला भन्ने जस्तो लाग्छ नि त, त्यस्तो होइन।
मेहनत, स्पेसली पैसाको कुरा, पैसा फाइनेन्सियल भन्ने एउटा हिसाबले सेटिस्फ्याक्सन या भन्छ चित्त बुझ्दो कसैले कमाइरहेको छ भनेर भनेपछि चाहिँ, र स्पेसली इन जेनरल नै एउटा लिमिटेसन छ मान्छेहरूको दिमागमा कि नेपालमा बस्ने मान्छेले यति कमाउँछ या कमाउन सक्दैन भनेर। तर आउटलायर्सहरू हुन्छ। इफ तपाईँ भन्नु न तपाईँको काममा टप 0.1% हो भनेर भने त एनी फिल्डमा कमाउनु छ, एनी फिल्डमा। यो स्ट्याटिस्टिक्स हो, यो बेसिक, यो गफै होइन।
होइन होइन, र यसमा अर्को कुरा के भन्दाखेरि म यो के बुझ्छु भने ग्राउन्डबाट आएको मान्छेले कोही पनि होस्, चाहे सुशान्त प्रधान होस्, चाहे साइग्रेस पोखरेल होस्, चाहे एबिसिडी जो पनि होस्, उसले आफ्नो कर्मबाट कमाइरहेछ भने मान्छेलाई चाहिँ इन्सपिरेसन के हुनुपर्छ भने कुनै पनि कर्ममा कन्सिस्टेन्ट भयो भने, इमान्दारीपूर्वक लाग्यो भने जुनै कर्ममा पनि फल छ अथवा जुनै कर्ममा पनि त्यो रिजल्ट चाहिँ आउँछ है भन्ने कुरा त्यो इन्सपिरेसन लियो भने चाहिँ, जस्तै कुनै सिङ्गरहरूको, म जस्तै अरिजित सिंहको एउटा लाइभ इक्जाम्पल हेरौँ।
जुन पनि फिल्डमा।
अरिजित सिंह एउटा रियालिटी सोमा चाहिँ आफूलाई प्रुभ नगरिसकेको मान्छे हो, तर उसको ग्राफ कहाँ छ भने चाहिँ त्यो त इन्सपिरेसन लिने हो होइन। त्यहाँबाट आएको मान्छेले पनि आफ्नो कर्ममा यो कमायो भन्ने खाले त्यो ग्राफ चाहिँ लिन सक्यो भने चाहिँ मान्छे दुःखी हुँदैन जस्तो लाग्छ। अनि मैले त्यति धेरै पनि कमाउँदिनँ, मतलब सर्भाइभ हुन चाहिँ म फेरि अघि तपाईँले पनि एउटा अफ क्यामेरा भन्नुभयो क्या, मैले कहिलेसम्म बिजनेस गर्नु छ भन्दाखेरि जबसम्म म सर्भाइभ भइरहेको मलाई त्यो एकदम त्यो पनि छैन होइन, यो नै एचिभ गरौँ भन्ने छैन। म पनि त्यही हो, मलाई कति कमाउँछु पर्छ भन्ने नै छैन, मलाई चाहिँ खान बस्नु पुगोस् होइन, मैले गरिरहेको कर्ममा कुनै पनि अडचन नहोस्, त्यति भए पुग्छ क्या मलाई। म त्यो एकदमै इम्पायरै खडा गरौँ भन्ने चाहिँ त्यो पनि होइन, थोरै कमाउँछु भने तर यही कर्मले गरेर कमाउँछु।
होइन, डेफिनेटली नै मेरो पनि लाइक त्यत्रो एम्बिसन्सहरू छैन। अघि थोरै हामीले कुरा गऱ्यौँ होइन, त्यसपछि कतिजना मान्छेको एम्बिसन्सहरू भन्दा कि म्यासिभहरू हुन्छन्, ठिक छ। मेरो अर्कै खालको एम्बिसन्स छ होला, तर like in terms of career भनेको मेरो चाहिँ एउटा सर्टन टाइमसम्म काम गर्ने, त्यो भन्दैमा मलाई फेरि पैसा म्याटर गर्दैन पनि भन्नु खोजेको होइन यो। एन्ड अगेन यो कुरामा चाहिँ मान्छेले फेरि पैसा म्याटर गर्ने मान्छे नराम्रो, पैसा म्याटर नगर्ने मान्छे राम्रो भनेर सोच्छ। त्यो त्यसरी त क्याटेगोराइज गर्नै मिल्दैन। You have to be adult वर्ल्डमा आइसकेपछि र त्यो एउटा टिनेजको संसार र इल्युजनबाट बाहिर निस्किसकेपछि ए ओके पैसाको भ्याल्यु के रहेछ भन्ने बुझिन्छ र त्यही भ्याल्युमा चाहिँ एक्सट्रिम फर्ममा नराम्रो हो, ब्यालेन्स फर्ममा त फेरि भएन भने पनि त्यसले ट्रबल आउँछ।
एकदम।
So as long as financially भनौँ न सेफ सिक्योर्ड छौँ, त्यो भनेको अब सबैजनाको लागि डिफ्रेन्ट डेफिनेसन्स होला। कसैलाई 20-30 हजार भनेको फाइनेन्सियल सिक्योर होला, कसैको लागि चाहिँ मन्थलीमा एक्सपेन्सेस 1 लाख होला, त्यो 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 भेरी गर्न सकिन्छ। तर मेरो goal is survival, whatever lifestyle I want त्यो सर्भाइभ गर्न सक्यो भने मलाई लाइक लाइफमा प्रुभ गर्नुपर्छ भनेर मलाई कहिले पनि फिलिङ आएन, to be very honest. It's basically आफू सर्भाइभ हुँ, राम्रो काम गरौँ, नराम्रो काम नगरौँ, राम्रो काम भन्दा पनि। फेरि मेरो यो एम्बिसन यो होइन कि म गएर सबै फेरि राम्रो कामको इक्जाम्पल दिने मान्छे पनि म होइन है, म त्यो पनि भन्दिनँ। अरूलाई दुःख नदिउँ सकेसम्म, अनि त्यसपछि आफ्नो आफ्नो लाइफ सिक्योर गरेर इन्जोय गरौँ न लाइफमा, किन कलेक्सनमा मात्र किन पछि गइराख्ने भन्ने मेरो पर्सनल
त्यो अहिंसावादी भनेको पनि त्यही हो। जस्तै तपाईँले पिट्नु वा मान्छेलाई काट्नु मात्रै हिंसा होइन। अहिंसावादी भनेको चाहिँ मन, वचन, कर्मबाट अरूलाई दुःख नदिनु कि। जस्तै कर्मबाट भनेको चाहिँ अब तपाईँले पिट्नु, दुःख दिनु होइन, त्यो मनबाट भनेको चाहिँ तपाईँको पोलिटिकल्ली खतम भइदिनुहुन्थ्यो अथवा मनबाट तपाईँ चिताउनु, त्यो पनि हिंसा र बोलीले तपाईँले कसैलाई हर्ट गर्नुहुन्छ भने हिंसा हो। त्यो तपाईँले भनेको चाहिँ ठिक छ, अरूको राम्रो होस् होइन, केही छैन, मेरो पनि नराम्रो हुनु भएन, आफ्नो बारेमा त सोच्नु पऱ्यो नि त।
Yeah, definitely.
त्यो फिलोसफिकल्ली पनि तपाईँ आफूलाई खुसी राख्नुहुन्न अनि आफू चाहिँ दुःखी हुनुहुन्छ, दरिद्र हुनुहुन्छ भने चाहिँ तपाईँले साँच्चै कसैलाई खुसी पार्नुहुन्छ? ईश्वरले पनि प्रसन्न चित्त हो भन्नुहुन्छ कि। त्यो शास्त्रमा पनि भगवान् श्री कृष्णले पनि अर्जुनलाई धेरै ठाउँमा त्यो हिन्स दिइरहनु भएको छ क्या, तिमी किन सन्ताप लिइरहेछौ, किन चिन्ता लिइरहेछौ, पहिलासम्म आफू ह्याप्पी हुन भनेर। त्यो हामी सबैलाई मोरल पनि हो। अनि हामी ह्याप्पी नभइकन अरूलाई ह्याप्पी दिन्छु भन्ने सक्दैन। त्यो स्याड मान्छेले जहिले पनि स्याडै कुरा गर्छ क्या होइन। आफू ह्याप्पी भयो भने, आफू खुसी भयो भने मात्रै अरूलाई पनि खुसी राख्न सकिन्छ। सो त्यस कारणले म मरेर अरूलाई, म खतमै भएर, पतितै भएर म अरूलाई उद्धार गर्छु भने पनि सकिँदैन। सो आफू स्टेबल हुनुपर्छ होइन, फाइनेन्सियली पनि स्टेबल हुनुपर्छ।
Yeah.
जो मान्छे चाहिँ तपाईँले भने जस्तै पैसा केही पनि होइन भन्छ नि, होइन पैसा हो, माध्यम हो नि। म यहाँ पोडकास्ट दिन आउनसम्म पनि म गाडी चढेर आएँ होइन, तेल खर्च भयो, मैले अब त्यहाँ गाडीलाई पैसा तिरेँ, अब अहिले बोलिरहेछौँ अब होइन, अब एनर्जी खर्च भइरहेछ, बत्ती खर्च भइरहेछ, अब एडिटरलाई दिनुपर्छ होइन, सबै कुरा त्यो चाहिँ माध्यम हो क्या। यदि पैसै हुँदैन थियो भने पनि फेरि संसार चल्दैन थियो नि त।
नो, 100%। यो कतिवटा केसमा चाहिँ मलाई तपाईँ एज अ पर्सन र कन्टेन्ट मनपर्ने कारण त्यो पनि हो, किनभने रियालिटीमा बस्नुहुन्छ। अल्दो तपाईँ को इन अ वे अडियन्सलाई को इमोसन्सलाई टच गर्ने हो, मोटिभेट गर्ने or different various emotions induce गर्ने हो, तर यो खयाली पुलाउवाला संसारमा तपाईँ बस्नु हुँदैन र त्यो मलाई रमाइलो लाग्छ। किनभने लट अफ टाइम्स अनेस्टली भन्नुपर्ने हो भने तपाईँले त खयाली पुलाउवाला गफहरू हानिदिनु भयो भने मोर भ्युज आउँछ होला, मोर मान्छे रिचाउनु, मान्छेहरूले मन पराउँछन् होला।
मलाई त्यो गऱ्यो भने चाहिँ म आफैसँग खुसी हुन्न क्या।
एक्ज्याक्टली।
म साँच्चै म कन्टेन्ट चाहिँ कसो बनाउँछु भने नि, म ठ्याक्कै त्यो बोलेको मान्छे चाहिँ मलाई परेको जस्तो हुनु पऱ्यो क्या पहिला, मलाई त्यही भएर चाहिँ त्यसरी भन्छु।
हो।
अनि तपाईँसँग म कुरा गर्नु रमाइलो लाग्ने चाहिँ तपाईँको बौद्धिकता होइन, अब त्यो तारिफ गरिरहेको जस्तो होला एकअर्कासँग बसेर होइन, त्यो मजा लाग्छ कि त्यो तपाईँले जुन विषयमा तपाईँ बस्नुहुन्छ त्यो विषयको एटलिस्ट धरातल चाहिँ तपाईँलाई थाहा हुन्छ, बेस चाहिँ थाहा हुन्छ। अब त्यसको लेभल होला होइन, कति लेभलसम्म म सक्छु भन्ने, नसक्यो भने सुन्ने होइन, त्यो लेभल
हो, सुन्ने नै हो, मेरो त मेन गोलै सुन्ने हुन्छ।
त्यो लेभल थाहामा कुरा पुग्यो अनि थाहा नभए पनि त्यही लेभलमा क्रस क्वेसन गर्नु अथवा मलाई थाहा भएको जस्तो गरेर कुरा गर्नु भने चाहिँ त्यो फेरि अडियन्स झुकाउनु खोजे जस्तो मात्रै हुन्छ नि, त्यो अल्टिमेटली आफै झुकिरहन्छ कि।
हो हो हो
मलाई चाहिँ थाहा नभएको कुरा चाहिँ म चुप लाएर बस्छु है।
हो
अघि पनि तपाईँले त्यो काउचमा धेरै कुराहरू गर्नुभएको थियो, कति कुरा मलाई थाहा थिएन, म चुप लाएर सुनेँ, ओहो यस्तो पनि हुँदो रहेछ भन्ने भएको थियो। कति मलाई थाहा भएको कुरा फेरि मैले तपाईँलाई भनेँ, जति थाहा छ त्यति।
हो।
सो मेरो कन्टेन्टमा चाहिँ म सकेसम्म रियालिटीको नजिक हुन खोज्छु। अनि म कहिले पनि यो भन्दिनँ कि पैसा केही पनि होइन साथीहरू, पैसा भनेको त हातको मैल हो, आउँछ जान्छ भनेर भन्दिनँ। त्यो भन्यो भने कोही मान्छेलाई इन्सपायर होला होइन, ल पैसा दाइ साइक्रेस दाइले भन्नुभएको पैसा केही होइन रहेछ, म किन पैसा कमाउँ भन्नु भन्दा उसको लाइफ त मैले अन्धकारमा धकेलिदिएँ नि होइन।
हो हो
त्यस कारणले पैसा माध्यम हो, पैसा चाहिन्छ। भौतिक जगतमा जन्मिसके पछाडि म लुगा नलाइकन कसरी हिँडौँ, लुगा सिउन किन्न पनि पैसा चाहिन्छ। त्यस कारणले द्रव्य भनेको कुरा एकदम आवश्यक छ। हामीले त फेरि हिन्दू संस्कारमा त फेरि पैसालाई त भगवानै भनेर मान्छौँ नि त, लक्ष्मी माता भनेर।
हो हो।
त्यस कारणले ब्यालेन्स चाहिँ एकदमै गर्नुपर्छ।
र कतिजनाले त्यो पैसाको मिनिङ पनि डिफ्रेन्ट वेले हेरेर हुन्छ नि हो। पैसाले गरेर थुप्रै ठाउँमा र थुप्रै केसमा हामी ब्याड इक्जाम्पल्स हेर्छौँ, तर गुड इक्जाम्पल्स पनि हेरौँ न। पैसै नहुने हो यत्रो रिसर्च हुन्थेन होला, यत्रो मान्छेहरू भन्न अहिलेभन्दा 50 वर्ष अगाडि कतिवटा रोगको थिएन होला सल्युसनहरू, त्यो पैसा भएर त आयो होला नि त होइन। कति कुराहरू त्यो धेरै कुराहरू पैसाले दिएको पनि छ हामीलाई।
यो सायद सृष्टि यदि हामीले यसरी मान्छौँ भने सृष्टिलाई ब्यालेन्स गर्नलाई नै पैसा बनेको हो जस्तो मलाई लाग्छ। किनभने पैसाको फर्म डिफ्रेन्ट भयो, पहिला बार्टर भयो, सम्पत्ति, तपाईँको छालाको सिक्का भयो होला, पैसा भयो होला, त्यसपछि तामाको भयो होला, पेपर करेन्सी आयो, प्लास्टिकमा आयो, अहिले अब करेन्सी नै डिजिटल आयो नि, नम्बर होइन, म तपाईँलाई क्युआर गरिदिन्छु भने नम्बर पठायो, क्यास नै छैन नि, क्यासलेस हुँदैछ बिस्तारै, अब सबै क्यास डिजिटलमा आउन सक्ला। त्यो ट्यान्जिबल होस् वा इन्ट्यान्जिबल होस्, त्यो एसेट त छ नि त पैसा। त्यो भनेको आज मात्र होइन, हामीले एन्सियन्ट महाभारत हेरौँ, रामायण हेरौँ, सम्पत्तिको भूमिका एकदमै ठुलो छ क्या त्यहाँ। महाभारतमा पनि त्यो सम्पत्तिको कुरा होइन, बाँडफाँडको कुरा, राज्य चलाउने कुरा त्यो पैसामै अड्केको छ नि त्यो सम्पत्ति हो। त्यो सम्पत्तिले नै ब्यालेन्स गरिरहेछ क्या। त तँलाई यो हस्तिनापुर, तँलाई इन्द्रप्रस्थ, तँलाई यता यो, तँलाई ऊ, तँलाई होइन, सुनको असर्फी दिने त्यो होइन, त्यो मन परेको मान्छेलाई काम गर्ने सेविका सेवकहरूलाई भने पछाडि त यो यदि ब्यालेन्स, यदि फर इक्जाम्पल पैसाले किन्न पर्दैन भने मैले तपाईँको जीवन उठाएर हिँड्न पऱ्यो, ब्यालेन्सै हुँदैन त्यहाँ होइन, कलह मचिन्छ, झगडा पर्छ होइन, मारकाट हुन्छ नि त। सो ब्यालेन्स गर्नलाई पनि सृष्टिको आरम्भदेखि नै केही न केही एउटा सम्पत्तिले चाहिँ ब्यालेन्स गरिरहेको जस्तो लाग्छ कि। अब त्यो पार्टलाई हामीले इग्नोर गऱ्यो भने हामी अनब्यालेन्स्ड हुन्छौँ जस्तो मलाई लाग्छ।
होइन, simply put it, I think मान्छेहरूलाई एक्सप्लेन गर्नु पऱ्यो भने चाहिँ मेरो मेहनतलाई चाहिँ अहिले म युज गर्दिनँ, पछि युज गर्छु भनेर भनेपछि के भन्छ, पैसामा राख्ने, त्यति मात्र त हो नि। नत्र चाहिँ म तिम्रो काम गर्छु, तिमी मेरो काम गर्छु, बराबर हुन्थ्यो, बार्टर थियो। त्यसपछि ओके अहिले चाहिएको के अरू तिमीसँग जे छ मलाई चाहिएको छैन, मलाई अरू केही चिज चाहिएको छ, तर म तिमीलाई बेच्छु भनेपछि के त ट्रेड गर्ने भनेको।
मलाई यो अहिले चाहिएको छैन, चाहिएको छैन, म पछि युज गर्छु भने
त्यसपछि मेटल, पैसा, यो धेरै फर्म्सहरूमा आउनु थाल्यो। Not necessary त त्यो भनेको इभल होइन, त्यो त एक्सचेन्ज अफ मेरो एनर्जी हो, तपाईँको एनर्जी हो, सबैजनाको एनर्जी हो। जब त्यसको लागि हामीले अनैतिक काम गर्छौँ, that is bad कि। त्यो पैसा नराम्रो होइन कि, हामी हाम्रो एक्टको कुरा हो कि मेन।
त्यो ठ्याक्कै म त्यही पोइन्टमा आउनु लागेको थिएँ। त्यो प्राप्त गर्नलाई हामीले चाहिँ अपराध गर्न थाल्यौँ भने चाहिँ त्यो गलत हो। रगतमाथि रगतको होली खेलेर पैसा कमाउन थाल्यो भने चाहिँ, अथवा कसैलाई मारेर, कसै चित्त मारेर गर्न थाल्यो भने त्यो चाहिँ गलत हो।
र अहिले मलाई के लाग्छ भन्नु चाहिँ, this is the positive message पनि हो जस्तो लाग्छ। तपाईँ जस्तो मान्छे जो चाहिँ इन्फ्लुएन्सियल हुनुहुन्छ र सुन्छन् होइन, the audience जुन भनिरहेको छौँ, इन अ वे कन्ज्युम गरिरहनु भएको कन्टेन्ट इमोसन्सको बेसमा छ र कतिजनाले चाहिँ त्यो इमोसन्सको बेसिसमा लुकाएर समथिङ एल्स प्रेजेन्ट गरिदिन्छन् अनि अर्कै संसारमा डिस्कनेक्टेड भइसकेको हुन्छ नि। रियल वर्ल्डमा म किन राम्रो गर्न सकिरहेको छैन अर मसँग किन राम्रो भइरहेको छ, किन मलाई अर्कै संसार देखाएको छ, मेरो फोकस अर्कै ठाउँमा बाँडिएको छ, मेरो फिलोसफी चेन्ज गरिएको छ, तर संसार त चेन्ज हुँदैन नि त। In a way some sort of money yeah career or whatever it is, त्यसले त्यसमा अपरेट हुने हो होइन। सो I think त्यो मेसेज पनि जानलाई जरुरी छ कि लाइक पैसा कमाऊ है, राम्रो वेले कमाऊ। र अघिको हाम्रो कुरा लट अफ पिपलको लागि चाहिँ अनबिलिभेबल थिङ हो नि त। जस्तो कि फर इक्जाम्पल एउटा पर्सन एले XYZ इन्डस्ट्रीमा काम गर्छ, कम्पनी इन्डस्ट्रीमा काम गर्छ र ऊ 0.1% हो भनेर भनेपछि उसले 6 फिगर्स कमाउँछ अरे मानौँ महिनाको, अर 7 फिगर्स कमाउँछ होला, 7 फिगर्स। जबसम्म तपाईँलाई लाग्छ कि त्यो आइडिया रिडिकुलस हो, हुँदै होइन यता हो, तपाईँले त्यसमा खोज्दै खोज्नु हुँदैन, न सिक्नुहुन्छ न के हुन्छ। तपाईँले इन अ वे ट्रस्ट गर्नुभयो अरे कि यो इन्डस्ट्रीमा 0.1% पर्सन एले 7 फिगर्स कमाउन सक्ने रहेछ भनेर त्यो इस्ट्याब्लिस तपाईँको दिमागमा भयो, त्यसपछि खोज्न थाल्नुहुन्छ नि त, कसरी के कसो यो मान्छेले के गर्यो। अब तपाईँलाई त्यो कुरै च्यालेन्जिङ लाग्छ अनि एट टाइम्स हामीहरूलाई त्यो च्यालेन्जिङ भएको कारणले फाल्नै दिन्छौँ कि this is not true, किनभने त्यो सजिलो भयो भने त आफूलाई कन्भिन्स गराउनलाई। त्यति मात्र बुझ्यो भने कि सर्टन थिङ्स are possible, त्यो पोसिबिलिटीको होप मात्र सिक्यो भने मान्छेले फिगर आउट गर्ने रहेछन् कि। र त्यो मेसेज गइराख्नलाई पनि जरुरी, this is possible, यो भनेको नराम्रो काम नराम्रो कुरा होइन र यो अचिभ गर्नको लागि राम्रो बाटोबाट जाउँ है, त्यति त गरिदिनु पर्यो।
त्यो इक्जाम्पल म आफूलाई पनि भएको थियो नि, जस्तो $11 मन्थमा आएको मान्छेलाई नेक्स्ट मन्थ 1500 आउँदाखेरि त there is a way, there is a way भन्ने भयो मलाई। अनि त्यो फिगर विदिन लाइक 4 मन्थ नै त्यो फिगर एड भइरहेछ भने पछाडि त न ओके छ है भन्ने भएको। त्यो इन्फ्लुएन्सियलको कुरामा मलाई कस्तो राम्रो लाग्यो तपाईँको कुरा, एस्केलेसन कतिसम्म हुन्छ भन्ने कुरा हो। मोरल, आफ्नो मोरल भ्यालु बेचेर पनि इन्फ्लुएन्स मान्छेलाई गर्ने क्रममा होइन, उसले रङ कुरा ऱ्याप गरिरहेछ, रङ कुरालाई ऱ्याप गरिरहेछ भने त्यो पनि पाप हो जस्तो मलाई लाग्छ। उदाहरणको लागि म इन्फ्लुएन्सियल छु, सो मैले भनेको कुरा सुन्छ भनेपछि म रङ प्रडक्ट बेचिरहेको छु फर इक्जाम्पल, मैले रङ फिलोसफी हालिदिइरहेको छु अरे फर इक्जाम्पल, र रङ कुरालाई इन्डोर्स गरिरहेको छु अरे, त्यो त अपराध हो नि त होइन। जस्तै उदाहरणको लागि म जानी नजानी, कहिलेकाहीँ नजाने पनि हुनसक्छ, मैले बेटिङ साइट चाहिँ प्रमोट गरिरहेको छु अरे। के भयो त? हेर्नेले हेर्छ, खेल्नेले खेल्छ, नखेल्ने खेल्दैन भन्छ नि। एबिसी ऱ्यान्डम मान्छेले गरेको थियो भने त्यसले त्यति धेरै प्रभाव राख्दैन, तर म लगायतको प्रोफाइल अथवा मभन्दा इन्फ्लुएन्सियल प्रोफाइल जसले चाहिँ बोलेको मान्छेले एटलिस्ट 10 जनाले सिरियसली सुन्छ भने मैले भनिरहेको छु अरे, सो बेटिङ साइट तपाईँलाई एकदम अवसर हो, पैसा कमाउने अवसर हो, त्यसमा ध्यान दिएर खेल्नुहोस् है मात्र भनिदिँदाखेरि पनि दाइले त भन्नुभएको छ खेल्न मिल्छ कि भनेर उनीहरूले खेल्न थाल्यो भने it's not about amount कति जान्छ भनेर के, त्यो बानी पर्छ, त्यसले धेरै कुरा हुन्छ। एउटा इक्जाम्पल दिन्छु, मेरो आफ्नै नातेदारमा बेटिङ साइटबाट कति हार्नुभएको छ, can you guess the figure?
कति कति होला?
एउटा गेस गर्नु, एउटा नम्बर।
5-7 ल्याक्स होला कि।
34 करोड।
What? 34 crore betting site?
Yeah.
Betting साइटमा?
Yeah.
Crazy, कसरी?
34 करोड।
त्यो त वान पोइन्ट पछि त एडिक्टिभ नै भएर जान्छ, ह्याबिट नै त्यही भएर जान्छ है।
कसरी भने एउटा अमाउन्ट हार्यो, ल त्यो रिकभर गर्नुपर्छ भनेर लोन लियो, त्यो अब त आउँछ आउँछ गर्दाखेरि 34 करोड गएको, सिरियस केस होइन। त्यो पनि मेरो आफ्नै नातेदारमा। अनि फेरि पनि गफ त्यहाँ भनेर 34 करोड कसरी हुन्छ भन्ने होला होइन, कति सोच्नु भयो हुन्छ अरूले, तर रियालिटी हो। भनेपछि यो भिजिबल मैले देखेको इन्सिडेन्ट हो भने यति। अनि मलाई कति स्टोरी आइरहन्छ, दाइ बेटिङ साइटमा होइन 5 लाख 6 लाख गयो दाइ, मैले होइन कसरी तिर्ने दाइ, प्लिज केही गरिदिनु न, यो क्युआर छ पठाइदिनु न भन्ने, यो बारेमा भन्नु भने कतिजना छ क्या यङ मान्छेहरू, जस्तै बाबुआमाले विदेश जा भनेर पैसा कन्सल्टेन्सीलाई दिए भनेर दिएको पैसा हुन्छ, त्यो कसरी परिरहन्छ थाहा हुन्छ। अनि त्यसको भागीदार त त्यो इन्डोर्स गर्ने मान्छे हो कि होइन? सो इन्फ्लुएन्सियल भएर रङ कुराको चाहिँ इन्डोर्स गर्यो भने त त्यो मान्छेको त जिन्दगी बिग्रियो कि, जिन्दगी बिग्रियो। उसँग एसोसिएट भएको मान्छेको चाहिँ घर परिवार नै उजाडिन्छ क्या। सो अनि मैले गृहमन्त्रीलाई एकचोटि भेटेको थिएँ। त्यो बेलामा चाहिँ रवि लामिछाने हुनुहुन्थ्यो। अनि म गृह मन्त्रालय गएको थिएँ, मेरो इभेन्ट थियो, इभेन्टको बेलामा म गएको थिएँ। अनि उहाँले चाहिँ सजेस्ट माग्नु भएको थियो, सो के गर्न सकिन्छ थाहा छ, केही छ सजेसन भन्नुभएको थियो। मैले चाहिँ के भने सबैभन्दा पहिला चाहिँ बेटिङ साइटहरू बन्द गरिदिनु भनेको मैले फर्स्टमै होइन। अनि त्यो चाहिँ मेरो अन्डरमा होइन, सञ्चार मन्त्रालयमा पर्छ, हामीले त्यस कोअर्डिनेट गरिसक्यो भन्नुभएको थियो। मलाई याद छ, मैले त्यही भनेको थिएँ उहाँलाई। मसँग अरू दुई चारजना हुनुहुन्थ्यो, सोद्धाखेरि उहाँले त्यही भनिदिनुहुन्छ। भन्छ मेरो कन्सर्न नै त्यही थियो कि। अनि इन्फ्लुएन्सियल भएर तपाईँको यो एस्केलेसन, तपाईँको इन्फ्लुएन्सियल एस्केलेसन कहाँसम्म हुन्छ भन्दाखेरि रङ प्रडक्ट चाहिँ इन्डोर्स गरिरहेछौँ, अन टप अफ that हामीले यसरी न्यारेटिभ सेट गरिरहेछौँ कि कति ठाउँमा चाहिँ अनइथिकल कुरा र मोरल्ली करेक्ट नभएको कुरा पनि मोरली करेक्ट हो भनेर जब तपाईँ ह्यामरिङ गरिराख्नुहुन्छ नि, अनि त्यो चाहिँ इस्टाब्लिस हुँदै जान्छ होला। हो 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 भन्दै भन्दै त्यो साइकोलोजिकल यद् भावम तद् भवति भन्छ क्या। तपाईँले जस्तो फिल गर्नुभयो तपाईँ त्यस्तै बन्दै हुनुहुन्छ क्या। तिमी त कस्तो नराम्रो छौ, नराम्रो छौ, नराम्रो छौ, तपाईँलाई कन्टिन्युसली भन्यो भने होइन यसले त्यसै भन्यो भने त अब भनिरह्यो भने चाहिँ तपाईँलाई त्यो दिमागले त्यही एक्सेप्ट गर्छ। मलाई
रियलाइज पनि भएको हुँदैन, सबकन्सियसली चेन्ज भइसकेको हुन्छ आइडेन्टिटी मान्छे।
त्यो हुन्छ।
हो।
अनि फेरि तपाईँ सुशान्त, तपाईँ यस्तो राम्रो हुनुहुन्छ, कस्तो स्माइल, यो तपाईँ स्माइल कस्तो मनपर्छ। मैले प्रत्येकचोटि तपाईँलाई भेट्दाखेरि हो भने तपाईँ चियर अप हुँदै जानुहुन्छ अनि तपाईँलाई त्यो आफ्नै स्माइल एक्सेप्टेन्स हुँदै जान्छ कि। सो त्यो इन्फ्लुएन्सियल मान्छेहरूले चाहिँ एउटै कुरा कन्टिन्युली फिडिङ गरिराख्यो भने चाहिँ त्यो चाहिँ प्रिन्सिपल बन्छ, सिद्धान्त बन्दै जान्छ क्या। अनि त्यो सिद्धान्तमा कतिजना फस्दै जान्छ। पोलिटिकल पार्टी मान्छे हामीले भन्छ झोले भन्छ नि होइन, जसले उनीहरूको नेताले जे भने पनि यसले पत्याउँछ भन्ने, किन भन्दाखेरि त्यो सिद्धान्त बनिसकेको हुन्छ। उसलाई चाहिँ के भन्छ, त्यो सिद्धान्त जब मान्छे व्यक्तिभन्दा पनि पार्टीको सिद्धान्त जब उसलाई त्यो भित्र नसामा परिसकेको हुन्छ नि, उसलाई के हुन्छ भने यसले भनेको कुरा अथवा पार्टीबाट आएको निर्देशन भनेको मेरो लागि चाहिँ यही मन्त्र हो, मैले यो मन्त्र जपिनँ भने मलाई पाप लाग्छ भन्ने हुन्छ। अनि त्यो भएर चाहिँ त्यो रङ मेसेज, रङ तपाईँको उपदेश पनि उसलाई चाहिँ त्यो स्वीकार्य हुन्छ क्या। सो त्यो ह्यामरिङ भइराख्यो भने, जब जति ह्यामरिङ गर्यो त्यो सिद्धान्त प्रिन्सिपल बन्दै आउँछ। सो मलाई डर के लाग्छ भने मलाई मोटिभेसनल स्पिकर भन्दा डर लाग्ने कारण त्यो हो क्या।
मलाई नभन भन्छु। तपाईँ स्टेजमा कसैले बोलाउनुहुन्छ नि, finest speaker, motivational speaker of Nepal Saigrace Pokharel भन्दा, अनि म त खुसी हुनुपर्ने। अनि म गएपछि चाहिँ मलाई चाहिँ मोटिभेसनल स्पिकर नभनिदिनुहोस् है, किनभने मोटिभेसनल स्पिकरले जे बोलेको छ त्यही गरेको हुनुपर्छ, अनि जे गरेको छ त्यति मात्र बोल्नुपर्छ भनेको हुन्छु मैले। अनि मैले मेरो कुराले चाहिँ मान्छे रङ इन्फ्लुएन्स नहोस् जस्तो लाग्छ। अनि कति ठाउँमा चाहिँ डर पनि लाग्छ, स्टोरीहरू भनिरहेको हुन्छु, आधा मात्र स्टोरी क्लिप्स काटेर मान्छेले चाहिँ जज गरिरहन्छ कि। अस्ति पनि अनि साइग्रेसले यस्तो गर्यो भनेर हुन्छ, अनि मान्छेले कमेन्ट मलाई ट्याग गरिरहन्छ कि। वास्तवमा मैले मेरो नियत त्यो हुँदैन खास। अनि त्यति मात्र हेरेर मान्छेले चाहिँ अनि भनेको यस्तो रहेछ, हाई एक्सपेक्टेसन छ क्या मबाट, यसले चाहिँ रङको साइड लिँदैन, रङ गर्दैन भनेर। तर मैले रङ नगरे पनि मेरो इन्टेन्सन डिफ्रेन्ट हुन्छ, मैले अर्को तरिकाले गरेर हुन्छ, तर देख्न चाहिँ आधा देख्छ भने चाहिँ कस्तो प्रभाव पर्छ नि त त्यसले। सो त्यही भएर चाहिँ मलाई अलिकति डर चाहिँ के लाग्छ भने मैले बोलेको कुराहरू, मैले गरेको कुराहरूले चाहिँ मान्छेलाई नराम्रो मेसेज नजाओस् र उनीहरूलाई चाहिँ रङ इन्फ्लुएन्स नहोस् जस्तो लाग्छ। अब अघि नै हामीले बिगर ग्राफमा कुरा गर्दाखेरि जियो पोलिटिक्समा पनि हामीले कुरा गऱ्यौँ, एउटा लेभल अफ फेम पाइसके पछाडि, एउटा लेभल अफ पपुलारिटी पाइसके पछाडि उसको पछाडि क्राउड हुन्छ क्या। He or she becomes a crowd magnet. उसले जे भने पनि सत्य जस्तो लाग्छ। अनि त्यो डाइरेक्टली प्रोपोर्सनल टु पावरमा जान्छ। तपाईँ इलेक्सनमा होस्, पावर सेलेक्सनमा होस्, अनि पोलिटिकल डिस्प्युटमा होस्, अनि त्यो भनेको चाहिँ एकदम डर लाग्दो कुरा हो होइन। जियो पोलिटिक्समा पनि हामीले कति थ्योरी देखिरहन्छ नि, इभन माइकल ज्याक्सनको थ्योरी। अब माइकल ज्याक्सन यस्तो पावरफुल, यस्तो इन्फ्लुएन्सियल, अब त्यो बेला सोसियल मिडियाको टाइम थिएन, टिकट खोल्ने बित्तिकै सोल्ड आउट, क्राउड यति, अब त्यो हामीले आँखाले पनि भ्याउँदैन त्यस्तो क्राउड हुन्थ्यो नि।
हो।
अनि त्यस्तो इन्फ्लुएन्सियल मान्छे, अब थ्योरीहरू कस्तो भन्दाखेरि ऊ क्रिमिनल हो वा होइन, ऊ मरिसकेको छ वा छैन, उसलाई मारिएको हो वा त्यो एक्सिडेन्ट थियो वा नेचुरल डेथ थियो वा उसको डक्टरले किन त्यो दियो, यस्तो थ्योरी छ नि। अब अहिले जुन रिसेन्ट केस आयो त्यसमा फेरि व्हाइट वासिङ भइरहेको कि Michael Jackson was protecting those child on Neverland भन्ने खाले पनि थ्योरी आइरहेको छ। त्यो सो इन्फ्लुएन्सियल मान्छेले चाहिँ पावर सिफ्टिङदेखि लिएर त्यो पावरमा एकदमै त्यो हुन्छ नि, पोलिटिकल पावरमा पनि एकदम ठुलो इन्फ्लुएन्स राख्दो रहेछ है। अनि जसरी अब उसले राख्ने, ऊ बिकेन भने त्यो फिगरले चाहिँ एकदम ठुलो इन्फ्लुएन्स राख्न सक्छ। अनि उसले चाहिँ जसको स्वार्थ छ त्यो अनुसारको बोल्दैन भने ऊ नै गायब, उसलाई नै गायब बनाइदिन्छ कि।
ट्रु।
सो
या भन्छ पोलिटिकल या भने आफ्नो करियरमा एडभान्स केही न केही गाह्रो पारिदिन्छ, रोड ब्लक गरिदिन्छ।
गायब इन the sense physically गायब होइन, उसको करियर नै गायब हुन्छ।
या
अनि फेरि ल म करियर गायब बनाऊँ कि म आफूलाई गायब बनाऊँ कि बरु यसले भने मानौँ एटलिस्ट म सर्भाइभ त हुन्छु भने पनि त्यो असमञ्जस पनि हुन्छ होला कि। त्यो देख्दाखेरि चाहिँ म जे छु, जुन ब्याकग्राउन्डमा छु, जुन ग्राउन्डमा छु नि, त्यो प्रोफाइलमा हाई पनि होइन, अन्डरग्राउन्ड पनि होइन क्या। हामी त्यो धरातलमै ठिक छ जस्तो लाग्छ क्या। त्यही भएर चाहिँ धेरै हाइप्ड हुनु पनि ठिक छैन, धेरै लुक्नु पनि ठिक छैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो, वान अफ the things हामीले लाइफमा चेस गर्ने भनेको बेटर प्लेस इन सोसाइटी या better place in our life or त्यो प्रोग्रेस नै खोज्ने हो क्या। हिजो कहाँ थियो र त्यहाँबाट अगाडि के छ।
एक्ज्याक्टली त्यो पिरामिडै त्यो हुँदो रहेछ क्या।
हो,
तपाईँको नेसेसिटी, सोसल लाइफ होइन, फेम, त्यो कुन पिरामिडमा आफू बस्ने भन्ने चाहिँ हुँदो रहेछ। तर मान्छेको स्वभाव ग्रोथ खोज्छ, त्यो growth पनि कहाँसम्म जाने भन्ने कुरा हुन्छ।
true, exactly. So most of these people किन त्यसले गरेर एक्साइटमेन्ट दिन्छ नि त लाइफमा के अचिभ गऱ्यो भने त्यो सोच्नु one level, one more thing in life, आफ्नै करियरमा एडभान्स हुँदाखेरि कस्तो लेभल अफ एक्साइटमेन्ट हामी सबैले भन्ने एउटा हिसाबले रिलेट गर्न सक्छौँ होला।
हो, एक्साइटमेन्ट त चाहिन्छ।
And then there are people who have everything लाइफमा, एभ्री लाइक मोनिटरीली छ, एक्सेस छ, पावर छ, इन्फ्लुएन्स छ, एभ्रिथिङ, संसारको जहाँबाट पनि जो मान्छेमा पनि ऊ कसरी एक्साइटेड हुने त?
एक्ज्याक्टली एक्ज्याक्टली।
अनि they have to go through crazy थिङ्सहरू जुन हामी सुन्दाखेरि यो अनरियलिस्टिक लाग्छ, तर यो भइरहेको कुराहरू हो क्या। यो त वर्षौँदेखि सुनिरहेको कुराहरू हो, हामीले नपत्याएको भन्दा यस्तो पनि हुन्छ र भनेर 5 वर्षमा एकचोटि पनि नसुनेको त होइन होला, यो पक्कै पनि सुनेको थियो होला बच्चाहरूसँग रिलेटेड यो त्योहरू, तर टु रिडिकुलस लाग्यो किनभने हाम्रो आइडेन्टिटी, हाम्रो समाज, हाम्रो लाइफ, हाम्रो एक्सपिरियन्सको हिसाबले हेर्ने हो भने त्यो त टु रिडिकुलस क्रेजी आइडिया हो। तर सबैजना हामीले बुझ्नुपर्ने कुरा के हुन्छ, सबैजना हाम्रो आइडियल्स, एथिक्स र मोरल्समा अपरेट गर्दैन, हाम्रो कल्चर, हाम्रो रिलिजन, हाम्रो थिङ्किङमा अपरेट गर्दैन। संसारको कुनै अर्को ठाउँमा जानुहुन्छ भने डिफ्रेन्ट फर्म्सहरूलाई मान्छ, डिफ्रेन्ट रिचुअल्सहरू हुन्छ, डिफ्रेन्ट कल्चर हुन्छ। त्यसले गर्दा मान्छेको सोसाइटीमा थिङ्किङ डिफ्रेन्ट हुन्छ। मोरालिटीको कुरा कति कुराहरू सब्जेक्टिभ हुन्छ, अब्जेक्टिभ हुँदैन। तपाईँ जुन सोसाइटीमा ग्रो गर्नुभएको छ, त्यसले ग्रुम गर्छ, डिफाइन गर्छ कुनै कुरा राइट हो कि रङ हो भनेर। धेरै इन्स्टेन्समा हामीले देख्छौँ नि त। सो इभेन्चुली भनेको त सो हामी हाम्रो रियालिटीमा अपरेट गर्छौँ, तर यो कस्तो भयो भन्दाखेरि यो +2 ब्याचलर्सको लेभल्समा पेरेन्ट्सहरूको अन्डरमा हुन्छ नि त स्टुडेन्टहरू या भन्छ बच्चाहरू भनौँ न। अनि त्यो अर्को रियालिटीमा हुन्छ जहाँ चाहिँ पेरेन्ट्सहरूले प्रोटेक्ट गरेर राखेको हुन्छ। लाइक म सानोमा हुँदाखेरि इन्जिनियर भन्छु भने भन इन्जिनियर, म के अरे म खतरा आर्नोल्ड जस्तो मुभी एक्टर हलिउडमा हुन्छ भने भन्न सक्छस् भनेर भने हुन्छ। वान पोइन्ट अगर त्यो रियालिटी त स्याटर हुन्छ नि त, त्यो इल्युजन त। संसार त पैसा चाहिने रहेछ, पैसा चाहिँदैन सोचेको थिएँ मैले त, राम्रो काम गरेँ मात्र पुग्छ, करियरमा म त जे पनि बन्न सक्छु सोचेको थिएँ। सो कहाँ कहाँ चाहिँ त्यो मिसम्याच हुने बेलामा त्यो 22-23 वर्षको उमेरकोमा धेरैजना मान्छेलाई चाहिँ त्यो एउटा रियालिटी चेक आउने रहेछ कि त्यतिखेर चाहिँ। अनि त्यसपछि you kind of start understanding कि ओके, सबैजनाको रियालिटी सेम होइन रहेछ। त्यसपछि बल्ल बुझ्न थाल्छ कि ए ओके होला, this things happen हुन्छ होला जस्तो लाग्न थाल्छ। एन्ड विथ अहिलेको रिसेन्ट फाइन्डिङ्सहरू त्यो देख्न थाल्छ नि त हामीले, कस्तो रिडिकुलस आयो, सबैजनालाई अचम्म लागिरहेछ के भइरहेको यो भनेर।
जस्तै तपाईँले भन्नुभयो हाम्रो एथिक्स र मोरल जस्तो छ संसार त्यसरी नै चल्छ भन्ने हुँदैन, त्यो स्वाभाविक हो। त्यो अहिले होइन जमानादेखि अब भनौँ न हामीले सबैभन्दा पुरानो स्टोरी कुन सुनेका छौँ भन्दाखेरि टिभीमा हेरेरै हो, रामायण र महाभारतै हो। त्यो बेलामा पनि सबैको लाइक माइन्डेड थियो होइन, पाण्डवहरू धर्मको पक्षमा थियो भने कौरवहरू धर्मको अगेन्स्टमा थियो भन्ने हामीले नेरेटिभ त्यही सुने हो।
हो नि, ट्रु।
भीष्म पितामह अब त्यस्तो राइट रङ जज गर्न सक्ने मान्छे पनि अन्तिममा गएर कौरवकै सेनापति भएर लड्नुभयो। अब कर्ण जस्तो धनुर्धारी होइन, एकदम फाइनेस्ट धनुर्धारी पनि त्यहीँबाट लडेको। जसको अर्जुनलाई जसले धनुर सिकायो गुरु पनि उतैबाट। भन्छ संसारमा चाहिँ फियर छैन क्या होइन, तर त्यो फियर नभएको कुरालाई चाहिँ ग्लोरिफाई गर्न हामीले हुँदैन। जे भइरह्यो नि, जे जुन फाइन्डिङ जुन फाइल्सहरू बाहिर आयो it's normal अथवा यो हुन्छ नै भनेर तपाईँको इन्टेन्सन त्यो होइन, त्यसलाई कहिले पनि हामीले ग्लोरिफाई गर्नै हुँदैन क्या। अनि हाम्रो बानी चाहिँ के छ भने नराम्रो कुरा चाहिँ होइन एक्जिस्ट गर्दैन है, होइन छैन छैन भन्ने बानी छ क्या हाम्रो, किन डर लाग्छ नि त हामीलाई त्यसमा पस्नलाई। अनि जस्तै डरलाग्दो कुरा के भन्दाखेरि त्यसको इन्फ्लुएन्स नेपालसम्म पनि छ होइन, पोलिटिकल्ली पनि छ, कति कुराहरू हामीलाई थाहा नै छैन। अनि मेबी अब मैले रिसेन्टली अब यो आउट अफ कन्टेक्स्ट जस्तो मैले यस्तै एक वर्ष अगाडिसम्म नै होइन मैले हनी सिंहको एउटा इन्टरभ्यू हेरेको थिएँ कि त्यसले त्यो उसले चाहेको खाना ठ्याक्कै त्यो आयो होइन, मलाई त्यो मेरो सबै इन्ट्रेस्टहरू उनीहरूलाई थाहा छ, दुबईमा खाएको खाना ठ्याक्कै फेरि त्यता पनि आयो, त्यहाँ खाएको खाना फेरि दुबईमा पनि आयो, यस्तो यस्तो कुराहरू भनिरहन्थ्यो नि त। हनी सिंहले पनि भनिरहेको थियो। कति रिसर्चहरू गर्न थालेँ मैले, कति होइन त्योहरू पढ्न थालेँ, हेर्न थालेँ। त्यसमा चाहिँ कस्तो मान्छेले नै गरिरहेको, मान्छे ग्रुप अफ पिपलले नै गरिरहेको इन्फ्लुएन्स होइन, उसलाई what he needs, if he needs money buy with money, if he needs fame buy with fame, popularity everything, if he needs award अवार्डले किन्दे, जे चाहियो त्यसैले किन्दे भन्ने सामर्थ्य राख्न सक्ने मान्छे इन्फ्लुएन्स भयो नि त। इभन सिस्टम किनिरहेछ, इभन प्रशासन किनिरहेछ, एडमिनिस्ट्रेसन किनिरहेछ, इभन जुडिसियरी किनिरहेछ भनेपछि त that's a very danger game, very danger game होइन। अनि त्यो चाहिँ नेपालमा चाहिँ छैन होला जस्तो लाग्थ्यो नि त, किन हामी त पूर्वीय दर्शनमा विश्वास गर्ने मान्छे, हाम्रो संस्कारै माइनोरिटीमा अरू रिलिजन होला, मेजोरिटी त हाम्रो हिन्दू नै हो नि। अनि हामीले त एकदम एउटा झापड हान्यो भने पनि अर्को पनि थाप्छौँ होइन, पहिला फर्काउँदैन नि त हामी, त्यस्तो खाले सभ्यताबाट आएको मान्छे चाहिँ हामीमा चाहिँ त्यो आइसकेको छैन जस्तो लाग्थ्यो।
हो।
तर तपाईँहरू म अब त्यो जुन चाहिँ प्रोटेस्ट भयो, हामी फोनमा पनि 1 घन्टा 1.5 घन्टा कुरा गऱ्यौँ, त्यो बेलाको र यो ग्राफ हेर्दाखेरि चाहिँ कहीँ न कहीँ त्यो डोरी चाहिँ त्यही हातमा हो कि क्या हो, जुन डोरी चाहिँ सबैतिर कनेक्टेड छ नि, जुन चाहिँ यसरी यसरी घुमाउँदाखेरि यसरी नै हल्लिने, यसरी घुमाउँदा यसरी नै हल्लिने, त्यो चाहिँ एउटै हो कि जस्तो डर लाग्न थाल्यो मलाई चाहिँ। अनि सो त्यो इन्फ्लुएन्स चाहिँ एकदमै ब्याड इन्फ्लुएन्स भइरहेको हो कि, सटली भनौँ यो कुराहरूलाई होइन, फेरि मान्छे आत्तिनु पनि होला, त्यस्तो पनि विद्यमान छ। अनि फेरि यस्तो सबै हुँदा हुँदै पनि आफूलाई यो कुराहरू अनटच राख्नु र आफ्नो मोरल चाहिँ स्ट्रङ बनाएर राख्नु भनेको चाहिँ एकदम इम्पोर्टेन्ट र गाह्रो काम हो। तपाईँ हामी जस्तो मान्छेहरूले चाहिँ आफ्नो मोरल चाहिँ डाउन हुनु दिनु भएन र आफूलाई चाहिँ एकदम स्टेडी बनाएर राख्नुपर्छ। आफूले गरेको कर्म त्यो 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 पस्न दिनु हुँदैन जस्तो मैले चाहिँ त्यो बुझेको छु।
हो, तपाईँले भन्नुभएको एउटा कुरा भेरी राइट, जुन कुरामा चाहिँ हामीहरूले चाहिँ लट अफ टाइम्स कुनै information if it's hard to process, हामी त्यो फेक हो भनेर नै इस्टाब्लिस गरिदिन्छौँ नि त, होइन होला यस्तो भन्ने कुराहरू। म ठ्याक्क आज यही टपिकमा म टिकटकमा कन्टेन्ट पनि बनाउँछु, फिटनेस कन्टेन्टहरूवाला च्यानल, त्यसमा मैले यही कुरा गरेर थिएँ। अलिअलि अपडेट्सहरू यताउतिको पनि दिन थालेको छु फिटनेस बाहेक, किनभने यो जुन रिसेन्ट फाइन्डिङहरू आयो नि त, मान्छे खाने के के क्रेजी कुराहरू आइरहेको छ होइन, यो एलिटहरूले यस्तो गर्ने, एप्स्टिन फाइल्सको बारेमा कुरा गरेको छ हामी, जस्ट इन केस कसैले वन्डर गरेर आएको छ भने यो 2017मा मैले एउटा डकुमेन्ट भेटाएको थिएँ, not related to यो, समथिङ सिमिलर यस्तै रिचुअल। त्यतिखेर पनि म हिस्ट्री जियो पोलिटिक्सहरू अलिअलि चाहिँ बुझ्थेँ, त्यति खासै बुझ्थेन। अप अन्टिल यो फाइल रिलिज हुनुन्जेलसम्म म टु डिप इन्टु जियो पोलिटिक्स छिर्सकेँ। हेर्नुहोस् है, फेरि जियो पोलिटिक्स भनेर भनेको फेरि यो इकोनोमिक्स जस्तो र बेसिक हिस्ट्री जस्तो हुँदैन यो सबै कुरा। किन जियो पोलिटिक्स भनेको संसारको क्लस्टर अफ पिपल एकअर्काको अगेन्स्ट कसरी एक्ट गर्छ एउटा हिसाबले त्यही हो नि त, डिफ्रेन्ट पिपलहरू कसरी। त्यहाँ त हिस्ट्री पनि आउने भयो हेर्नुहोस्, इकोनोमिक्स पनि आउने भयो, त्यहाँ त ह्युमन बिहेभियर आउने भयो। ह्युमन बिहेभियरलाई केले चलाउँछ? कल्चर, रिलिजन, साइकोलोजी, एभ्रिथिङ आउने भयो कि। सो जियो पोलिटिक्स बुझ्नलाई तपाईँले हिस्ट्री मात्र बुझेको छु र इभेन्ट्स मात्र बुझेको छु भने त्यो जियो पोलिटिक्सले बुझाए नै छैन अनेस्टली भन्नु पर्दाखेरि। किनभने म्यासिभ ग्रुप अफ पिपललाई रिलिजनले मुभ गर्छ, म्यासिभ ग्रुप अफ पिपललाई आस्थाले मुभ गर्ने हो नि त, चाहे त्यो रिलिजनबाट होस्, नन रिलिजियस होस्, ग्रुप्सको होस्, whatever it is. So यो ओभरअल कन्टेक्समा चाहिँ हामीहरूले सोच्दाखेरि चाहिँ कतिवटा कुराहरू सिन्स हाम्रो रियालिटीमा एक्जिस्ट गर्दैन त्यो हुँदैन जस्तो लाग्छ। र मलाई पनि त्यही नै लाग्थ्यो कि यत्रो लङ्गेस्ट टाइमसम्म मैले जियो पोलिटिक्स या कन्सपिरेसीको धेरै कुराहरू मैले सुनेँ, धेरै कुराहरूलाई केलाएँ। यो एस्पेक्टमा कुरा आउँदाखेरि जहिले पनि वायात भनेर म जस्तो मान्छे, यत्रो छिरिसकेको मान्छेले देखिरहेको सुनिरहेको कुरालाई मैले नेग्लेक्ट गरेँ आएको। अहिले आएर म फेरि अनि मलाई अहिले कुरा आइरहेको छ कि यो त एप्स्टिन फाइल भनेको 20 रिसेन्ट कुराहरू त 2017मा मलाई एउटा इन्सिडेन्ट याद छ, त्यो के रहेछ त 2019 18 19मा के न्युज सुनेको थिएँ मैले, के रहेछ त, मेरो कस्तो रियालिटी नै चेन्ज भइरहेको छ कि। र जुन तपाईँले अघि पार्टीको कुरासँग पनि कनेक्ट गर्नु कहाँ कहाँ त्यहाँ हुन्छ कि रियालिटी हामीहरू सिफ्ट हुन दिन खोज्दैनौँ कि। जस्तो कि मेरो रियालिटी ल पार्टीकै सेन्समा भने एउटा आइडियोलोजीमा बेस छ, त्यो त मेरो आइडेन्टिटी भइसक्यो नि त। अब म कसरी म बिजनेस रन गर्छु या मेरो पर्सनल एथिक्स के हो या बिहेभियर के हो, त्यो आइडियोलोजीले चलाइरहेछ। अब मैले रियलाइज गर्छु 3, 4, 5 years down the line कि ए हो कि यो पार्टीको आइडियोलोजी यो आइडियोलोजी त गलत रहेछ भन्नुको मतलब त मैले एभ्रिथिङलाई मेरो आइडेन्टिटीलाई क्वेसन गर्नुपर्ने हुन्छ कि, एन्ड that is tough. अघि हामीले थोरै कुरा गऱ्यौँ नि त, तपाईँ स्टोरी टेलर हुन्थ्यो अनि मुभीमा छिर्दाखेरि समटाइम्स आइडेन्टिटीको क्राइसिस या क्वेसन्स आउँछ भनेपछि इमेजिन गरौँ तपाईँले स्टोरी टेलिङ 5 इयर्सदेखि जेको बेसिसमा what ever तपाईँले बनाउनु भएको छ, इमेजिन त्यो नै बेस कोल्याप्स हुने या क्वेसन गर्ने स्थितिमा आएपछि मान्छेले त्यसपछि हो क्या त्यो टाउको लुकाएर बस्ने क्या, प्रब्लम डजन्ट एक्जिस्ट भनेर देखाउनु, देखि देखिकन क्वेसनै गर्न सक्दैन, उसले आफूलाई नै फेस गर्न सक्दैन।
क्राइसिस
सो भइरहेको त्यही त हो नि त, पोलिटिक्समा पनि भइरहेको त्यही हो। हामीहरू त्यो इगो पनि होइन कि, म इगो पनि भन्दिनँ, इगो भनेको एकदमै फ्रेजाइल वेमा राखिदियो कि मान्छेहरूले। त्यो त एउटा पर्सन जसले आइडेन्टिटी त्यसैको बेसमा बनाएको छ, उसको त आइडेन्टिटी इन क्वेसन हो, म को हो भन्ने क्वेसनमा आएपछि त्यो जस्तो गाह्रो चिज त उसले फेस गर्न खोज्दैन। सबभन्दा च्यालेन्जिङ पार्ट थियो हो नि त खासमा। And that's why we form groups. मेरो आइडेन्टिटी विश्वास गर्ने मान्छेसँग मात्र म कुरा गर्छु नि, मेरो रियालिटीमा लाई त हो हो भन्नुहोस्, मेरो रियालिटीलाई च्यालेन्ज गर्ने मान्छे एनिमी हो।
लाइक
अनि सोसाइटी हेर्नुहोस् डिभाइड हुँदै हुँदै गइरहेछ, त्यही त देखिरहेको छौँ हामी अहिले।
जियो पोलिटिक्स तपाईँले भने जस्तै it's not about the dispute of borders.
No, not at all.
अनि अब इन्डिया र नेपालको बोर्डर डिस्प्युट जियो जियो त्यो मात्र जियो पोलिटिक्स होइन, त्यहाँ चाहिँ कसको इन्ट्रेस्ट छ होइन, र त्यो त्यहाँ चाहिँ कसलाई खेलायो भने चाहिँ के फाइदा हुन्छ भन्ने कुरा सबै क्यालकुलेटिभ हुन्छ।
Yeah. हो।
कुन मुद्दा उठायो भने चाहिँ त्यहाँ डिभाइड हुन्छ, कुन मुद्दा चाहिँ भनरेबल छ, त्यो सबै कुरा चाहिँ क्यालकुलेटिभ हुन्छ। तपाईँ हामी जसले चाहिँ शुभचिन्तन गर्छ, तपाईँ हामी we are not saint, हामी ऊ होइन, हामी साधु सन्त न होइन, तर कस्तो भने नराम्रो नहोस् न, राम्रै होस् न, सबैतिर रमाइलो होस् न होइन, अब हामीलाई पनि राम्रै होस्, सबैलाई राम्रो होस् होइन, आफू भलो जगत भलो भन्ने विचारधाराको मान्छेलाई चाहिँ हामीलाई चाहिँ त्यो दङ्गा फसाद गर्नु छैन। हामीलाई कसैले सिसा, कसैको कम्प्लेक्सको सिसा फुटाइदियो भने पनि के मूर्खता गरे होला, I don't know, त्यो अनर चिन्दिनँ म होइन, तर पनि बिचरा मिहिनेत गरेको पैसा होला, कस्तो घाटा लगाइदियो भन्ने हुन्छ नि त हामीलाई, भाटभेटिन्छ होला।
हो।
बिजनेसम्यानहरूलाई डिस्करेज गरेर देश बन्छ जस्तो लाग्छ नि त हामीलाई। What ever मिन्सबाट पैसा कमायो के हो थाहा छैन, देशको सम्पत्ति जल्नु भनेको राम्रो होइन होइन, जोसुकैले जलाओस् त्यो राम्रो होइन, चाहे सत्ता पक्षले जलाओस् चाहे प्रतिपक्षले जलाओस्, ढुङ्गा हानोस्, केही पनि राम्रो होइन क्या।
हो।
त्यो एउटा कागज फाड्नु पनि प्लेन पेपर छ, तपाईँ A4 print एउटा जान्छ नि त, त्यो छात्नु पनि खास वेस्ट हो जस्तो हामी सेन्सिटिभ छौँ। त्यो मान्छेलाई चाहिँ यो नभइदियो हुन्थ्यो होइन। हामी मिलेर बसिरहेको छौँ नेपाल जस्तो एकदमै हामी चाहिँ सहन सक्ने शक्ति छ क्या हामीलाई, कसैले केही भन्यो भने पनि सहेर बस्न सक्छौँ होइन। हिन्दू मुस्लिम इसाई हामी जस कल्चरल्ली हामी ईद भन्छ, ईद मुबारक भन्यो भने ईद मुबारक भन्छौँ हामी होइन, मेरी क्रिसमस भने हामी हिँडिरहन्छौँ। जस मिलेर बसिरहेको सोसाइटीमा अनि त्यो त्यस्तो मिलिरहेको सोसाइटीमा यस्तो दङ्गा बढाइदिन्छ जाति जातिमा। तपाईँ नेवार हुनुहुन्छ, म ब्राह्मण हो होइन, हामी अब दाजुभाइ जस्तो साथीभाइ जस्तो गरिरहन्छौँ, तपाईँहरू म बिचमा पनि फुट ल्याएर दिन सक्ने एउटा एलिमेन्ट आइदिन्छ कि त्यो सबै प्लान्टेड हुन्छ कि।
Yeah.
सो हामीलाई अरू बेलामा 365 दिनमा 364 दिन वास्तै हुँदैन थियो, त एक दिनको इन्सिडेन्टले यस्तो डिभाइड लिएर आइदिन्छ कि। So geopolitics is all about divide and rule.
In a way that's one of the prominent strategy त्यहाँ पनि हुनसक्छ र
किनभने अघि पनि अफ क्यामेरा कुरा गऱ्यौँ, गद्दाफीको कुरा गरौँ, त्यो बेलामा त्यो जतिको राक्षस कोही होइन भन्ने नेरेटिभ सेट गर्यो। अहिले त्यसको डकुमेन्ट हेर्दाखेरि गद्दाफी कस्तो राम्रो गराएको थियो भनेर सद्दाम हुसेनको केस चाहिँ अब भर्खरै तपाईँको भेनेजुलाको होइन राष्ट्रपतिलाई नै उठाएर ल्याइदियो र पछाडि पाकिस्तान स्टोरी चाहिँ ओइल चाहिँ त्यस्तो क्रुड ओइलहरू छ भन्ने कुराहरू आइरहेछ। भने पछाडि नेरेटिभ के सेट हुन्छ, यो लिडर चाहिँ देशको लागि अथवा त्यो टेरिटोरीको लागि खत्तमै हो। सो भनेपछि उनीहरूलाई चाहिँ जनता पनि अगेन्स्ट भइसके पछाडि त होइन त्यहाँ खेल्न पाइयो। नेपालमा कति ठाउँहरू यस्तो छ जहाँबाट चाहिँ पोलिटिकल्ली त्यहाँ बसेर खेल्न पाइयो भने मेरो स्वार्थ पुरा हुन्छ भन्ने कुरा ठाउँहरू पनि छ। त्यही भएर चाहिँ देश सानो छ, हामीबाट इकोनोमिकल फाइदा त्यति नहोला, तर टेरिटोरियल फाइदा छ हाम्रोबाट।
हो, स्ट्राटेजिक फाइदा एकदम म्यासिभली छ।
सो
जस्तो यही कुरामै जुन भेनेजुएलाको उठायो भने त crude oil is one of the reasons, तर अर्को रिजन के पनि हो भनेपछि त्यहाँ चाइना र रसियाको म्यासिभ इन्भेस्टमेन्ट छ अनि युएस डजन्ट वान्ट उसैको छेउमा चाहिँ कोही पनि नहोस् भनेपछि।
ग्रिनल्यान्डको केस पनि त्यही हो नि।
ग्रिनल्यान्डको केस पनि सिमिलर हो। अब सो हामी पनि त चाइनाको नजिकको छ भन्नुहुन्छ, हामी पनि केही न केही स्वार्थ हुन्छ होला, त्यो अफकोर्स हुने नै भयो।
सो या जियो पोलिटिक्स बुझ्न गाह्रो छ। अनि यो इन्फ्लुएन्सियल अहिले हामी खासै टपिक रुट नै त्यही, तपाईँ जस्तो इन्फ्लुएन्सियल मान्छेहरूले के भन्ने के नभन्ने कुराहरू कहिलेकाहीँ अब सामान्य कमन कुराहरूमा त चिप्लिन सक्ला होइन, सामान्य, तर इन्टेन्सन चाहिँ चिप्लिँदैन क्या फेरि, किन भित्रको मेरुदण्ड चाहिँ यो भनेर थाहा छ हामीलाई।
हो हो, चिप्लिन्छ नि, 100% चिप्लिन्छ। राइट राइट।
कहिलेकाहीँ फर इक्जाम्पल अब यो मेरो मोनिटरीको कुरामा चाहिँ मान्छेले उल्टो अर्थ लाउला होइन, कि तैँले चाहिँ यति धेरै पैसा कमाएर सेवा नगर्ने अथवा तैँले झुट बोलिस् यो भन्ला, त्यो that's fine, त्यो त एकदमै गन्न नपर्ने खाले विषय हो क्या। तर मोरल्ली नै मैले चाहिँ यसरी इन्फ्लुएन्स गरिरहेको छु कि जुन अपराधीकरण गर्ने कुराहरूलाई चाहिँ ग्लोरिफाई गरिरहेको छु भने चाहिँ त्यो चाहिँ डेन्जर हो फेरि, त्यो चाहिँ हामीले गर्न नहुने कुरा हो। सो या
कसैको हार्ममा चाहिँ के गर्नु भएन होइन, मेन कुरा चाहिँ त्यो नै त हो नि त लास्टमा गएर। सो क्रेजी छ अहिले रिसेन्ट टाइम्समा हुन त जुन जेन्जी आन्दोलनदेखि लिएर सबै कुरा अब हामी थोरै कनेक्टेड थियौँ। तपाईँ how's your state of mind after everything? किनभने अल अफ सडन क्रेजी भयो धेरैजना मान्छेको लागि।
जेन्जी प्रोटेस्टको टाइममा चाहिँ म ठ्याक्कै क्यानाडामा थिएँ, भर्खर क्यानाडा पुगेको थिएँ। अनि एकदम धेरै प्रेसर बिल्ड चाहिँ के थियो भने तपाईँले जेन्जी आन्दोलनको लागि केही पनि नभन्ने अथवा त्यो प्रोटेस्टको लागि चाहिँ किन केही नभनेको भनेर कमेन्टहरू आइरहेको थियो। अनि मैले लेटली मात्र थाहा पाइरहेको थिएँ कि हो त्यस्तो हुँदै रहेछ भनेर। अनि मैले चाहिँ मलाई सम्भावनाहरू के चाहिँ थाहा थियो भने कुनै पनि प्रोटेस्टमा सबैजनाले एउटै सिद्धान्तले जाँदैन, मैले 2062-63को आन्दोलन पछाडि धेरैवटा आन्दोलनहरू देखेको छु। कहिले सरकार ढाल्ने आन्दोलन हुन्छ, कहिले के हाइक होइन, पेट्रोल हाइक, प्राइस हाइक, त्यस्तोमा भइरहन्थ्यो।
हो।
अनि त्यहाँ चाहिँ जहिले भिजिलान्ते भन्ने वर्ड प्रयोग गरिरहन्थ्यो होइन, घुसपेट भयो भिजिलान्ते भन्ने। अनि मैले चाहिँ त्यो पनि फिल गरिरहेको थिएँ। मैले चाहिँ एउटा भिडियो चाहिँ पोस्ट गरेको थिएँ क्यानाडाबाट। सो तपाईँहरूले यो उमेरमा भ्रष्टाचार विरुद्धमा आवाज उठाउन गइरहनु भएको छ, म त प्रत्यक्ष सहभागी हुन सक्दिनँ किनभने बाहिर छु म। त्यसमा चाहिँ तपाईँहरू एकदम संयमित भएर आफ्नो आवाज उठाउनु होला र विचार पुऱ्याउनु होला। त्यहाँ चाहिँ सबैजना एउटै सोच भएको नआउन सक्छ, होल दङ्गा नगर्नु होला, त्यसमा सहभागी नहुनु होला, सबैभन्दा ठुलो कुरा तोडफोड नगर्नु होला है, ढुङ्गा हान्ने तोडफोड गर्ने कामहरू गर्नु हुँदैन र कसैले गर्छ भने पनि त्यसलाई चाहिँ प्रोत्साहन नगर्नु, त्यसलाई चाहिँ डिस्करेज गर्नु भनेर चाहिँ एउटा भिडियो एकदम न्युट्रल भिडियो बनाएको थिएँ। अनि भिडियो बनाएर मैले पोस्ट गरेँ। अनि त्यस कतिले भिडियो नदेखेर पनि मेरो अरू अरू पोस्टमा आएर कमेन्ट गर्नु भएको थियो। त्यो बेलामा चाहिँ मैले अरू स्टोरी हाल्यो भने पनि तँ देशमा यस्तो भएर स्टोरी हाल्ने भन्ने हुन्छ नि, त्यो खाले एउटा एक किसिमको त्यो आवेग स्वाभाविक हो, त्यो भइरहेको थियो। अनि भोलिपल्ट 8 तारिक सेप्टेम्बर 8 क्यानाडामा चाहिँ अब टाइम डिफ्रेन्स अनि भइसकेको थियो, हामी राति थियौँ, राति भइरहेको थियो। अनि भोलि बिहानै आँखा खोल्दाखेरि त मैले अस्ट्रेलियाको त्यो टिकटकमा एउटा न्युज देखेँ कि अनि जेनजी प्रोटेस्ट भइरहेछ नेपालमा भनेर। त्यसमा कमेन्ट हेर्छु, 5 people have already died, children died भनेर लेखिरहेको थियो। अनि मैले मेबी अब त्यो न्युजलाई चाहिँ अलिकति एस्कलेट गर्नु भनेको कि होइन होला जस्तो पत्याउनै सकेन कि।
अति क्रेजी।
5जना एउटालाई त ल झुकेर लाग्यो भने पाँचजना लाग्यो भन्छ। अनि भिडियो स्क्रोल गर्छु, अर्को आउँछ 10जना भन्छ। अनि हुँदा हुँदा त त्यहाँ भर्खरै बिहान भएको थियो क्यानाडामा, हुँदा हुँदा त 19जनालाई गोली लागेर मऱ्यो, बितिसक्यो भन्दाखेरि त त्यो माइन्डले नै काम गर्न छोड्यो कि। क्यानाडामा पहिलोचोटि गइरहेको थिएँ म, अब इभेन्ट पनि हुने कुरा थियो, के के भयो के के भयो त्यो दिमागले प्रोसेस गर्न सकिरहेको छैन, त्यो खाना खान मन लागिरहेको छैन होइन। यस्तो नराम्रो हालतमा थिएँ म, यस्तो नराम्रो हालतमा थिएँ म, प्रोसेस नै गर्न सकिरहेको छैन। सान्त्वना दिने कि सहानुभूति दिने कि फ्यामिलीलाई कस्तो छ भनेर चेक गर्ने कि भन्दा मेरो भाइ पनि बाहिर गइसकेको थियो, घरमा बुवा मम्मी अनि साथीभाइहरू आफन्तहरू को कहाँ के छ अथवा कसलाई के भयो, त्यो आफ्नो परिवारको भन्दा पनि त्यो देशकै चिन्ता, यस्तो त्यो एक्सट्रिम लेभल अफ देशको चिन्ता भयो कि त्यो यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छ भने गीत जस्तै भयो कि लाइफ चाहिँ केही गर्नै मन लागिरहेको छैन, कि अरू हेर्न मन लागेको छैन, टिकटक हेऱ्यो त्यही आइरहेछ, जहाँ पनि त्यही आइरहेछ। अनि राति जब सम्बोधन गरेको गभर्मेन्टको तर्फबाट कि गृहमन्त्रीले राजीनामा दिनुभयो अनि प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न भनेर त्यो एकाउन्टेबिलिटी नै सुनिरहेको थिएन, त्यसमा देखिरहेकै थिएन। अनि कस्तो अप्ठ्यारो चाहिँ के लाग्यो भने यस्तो हुँदा पनि किन जिम्मेवारी नै महसुस नभएको हो कि के भइरहेछ यो, के चाहिँ हो यो गर्न चाहियो। अब त्यत्रो आन्दोलनहरू देखेर आइसकेको छ, म आफै पनि कुनै त्यो आन्दोलनमा झुकेर पर्दाखेरि भिडभाडमा टियर ग्यास हानेको थाहा छ कि होइन, सबजना भागेको टियर ग्यास हान्यो रे भन्ने भएको थियो, थाहा छ मलाई। सुरुमा त्यो दङ्गा प्रहरीहरू परिचालन हुन्छ, हुलदङ्गा भयो भने पानीको फोर्स हानिन्छ, अधै भयो भने टियर ग्यास, नभए हवाई फायर।
हो।
अब त्यहाँ आक्रामक भयो, उताबाट पनि होइन हतियार नै लिएर आयो भने चाहिँ बल्ल अब बुलेट घुँडामुनि हान्ने भन्ने कुरा छ। तर यो त प्रोटोकल पनि मिचेर सिधै निधारमा गोली हानिरहेछ भने चाहिँ त यो के भइरहेछ, यो सत्ता जोगाउनु पर्ने त्यति ठुलो पनि त केही छैन, यो के चाहिँ भइरहेछ बुझिरहेकै थिएन कि। अनि भोलिपल्ट अब के हुन्छ भन्ने भयो, जब आगो लाग्यो, सबै कुरा भयो, प्रधानमन्त्री राजीनामा दिएर गए भागे भन्ने कुराहरू, घर जल्यो नेताहरूको, नेताहरूलाई पिट्दैछन् भन्ने कुरा छ। अब यो देशमा के भइरहेछ, अब ठुलो रेभोल्युसन हो कि भन्ने ठ्याक्क मलाई रिजनेबल चाहिँ बङ्गलादेश र श्रीलङ्काको हुन थाल्यो, मेबी त्यो हो कि त्यस्तै हुन लाग्यो कि भन्ने भयो। तर एक दुई दिनसम्मको जुन भ्याक्युम भयो नि, त्यसपछि चाहिँ डर लाग्यो मलाई, त्यसपछि चाहिँ बहुतै डर लाग्यो, अब देशै रहन्न कि भन्ने भयो। मैले तपाईँलाई फोन गरेँ, तपाईँ अब तपाईँले लिइरहेको इन्टरभ्यूहरू, तपाईँ अब राजनीति शास्त्र बुझेको मान्छेहरूसँग, डेभलपमेन्टहरूसँग नजिक भएको कारणले तपाईँलाई फोन गरेँ मैले। तपाईँले पनि स्थिति चाहिँ भयावह नै छ, यो भ्याक्युम लामो भयो भने एकदमै डेन्जर टाइम चलिरहेछ भन्नुभएपछि झन् म त अब मिडियामा आएको कुरा भन्दा पनि म चाहिँ रियालिटी के हो त्योतिर खोज्न लागेँ। मैले पछाडि फेरि अर्को एकजनालाई पनि फोन गरेँ, उहाँसँग कुरा बुझेँ, अर्को एकजनासँग कुरा बुझेँ। कुराहरू चाहिँ एकदमै एकदमै डरलाग्दो थियो कि। अनि मेरो त्यो बेलामा चाहना के थियो भने अरू कुरा सेटलमेन्ट त अब गर्नै छ, धेरै कुरा सेटलमेन्ट गर्नै छ, तर पहिलो सेटलमेन्ट भनेको चाहिँ एक्जिक्युटिभ प्राइम मिनिस्टर अथवा देशको चाहिँ एक्जिक्युटिभ मान्छे चाहिँ चाहिन्छ। त्यो नभयो भने चाहिँ it's very dangerous भन्ने मलाई भइरहेको थियो। अनि जब सुशीला कार्कीजीको नाम, प्रधानमन्त्री सुशीला कार्कीको नाम प्रस्तावित भयो, अलिकति सास आयो, होपफुल भएँ कि अब एटलिस्ट होइन अभिभावकविहीन चाहिँ हुँदैन भन्ने भयो। अनि त्यो मनस्थितिमा लगभग सेप्टेम्बर 8देखि 13सम्म म क्यानाडामा थिएँ। त्यो 5 दिन चाहिँ सुत्न पनि सकिनँ। त्यो 5 दिन चाहिँ माइन्डले साँच्चै भन्नु त्यो क्यालकुलेटिभ भएर सोच्न पनि सकेन, कुरा गर्ने काम गर्ने सकेन कि। त्यसपछि म नेपाल आएँ। नेपाल आउँदाखेरिको दृश्य चाहिँ एकदमै डरलाग्दो दृश्य थियो क्या, जहाँ पनि त्यो खरानी भइरहेको, बलिरहेको, टायर बलिरहेको, फुटेको टुटेको, त्यसमाथि त्यो घाइतेहरूले उपचार नपाएको, त्यस्तो स्थिति देख्दाखेरि चाहिँ अनि ल अब देश अब पहिला जस्तो एटलिस्ट पहिलाभन्दा पनि धेरै धकालियो, पहिला जस्तो नर्मल स्टेजमा पनि आउनु अब धेरै टाइम लाग्छ भन्ने भयो मलाई चाहिँ।
त्यतिखेर टाइम्सहरू नै अलिकति त्यस्तै थियो होइन, पोलिटिकली प्रोसेस गर्ने गाह्रो हुने, जसले बुझेको छन् उनीहरूले त प्रोसेस गर्न गाह्रो भइरहेको थियो।
प्रोसेस गर्नै सकिरहेको थिएन।
म मेरो केसमा म त के होस् भइरहेको थियो कि, किनभने चाहिँ इन अ वे यो सबै कुराहरू डिस्कस भइसकेका कुराहरू हो यहाँ पडकास्टमा। तपाईँलाई पनि थाहा छ कति जियो पोलिटिक्समा गर्छु। लास्ट 2 वर्षदेखि अलमोस्ट सबै गेस्टले भनिरहेको छ like this is going to happen, this is going to happen. म बिहाइन्ड the since कति कुराहरू सेयर गर्न मिल्दैन। बिहाइन्ड the since मैले जर्नलिस्टहरू भेटेर आउँछु श्रीलङ्काको, बङ्गलादेशको, यहाँ उहाँ उनीहरूले न्युजमा आएको भन्दा भित्रको इन्फर्मेसन दिन्छ, किनभने these are not random पिपलहरू, यिनीहरू जर्नलिस्टहरू, यिनीहरू इन्भेस्टिगेटिभ जर्नलिस्टहरू हो, यिनीहरूको कामै करप्सन निकाल्ने यताउति अगेन्स्ट the grain reporting गर्ने कुराहरू। सो कति इन्फर्मेसन आइरहेको हुन्थ्यो, कतिजनाले बङ्गलादेशको एकजनाले मलाई भनेको थियो है, ठ्याक्क जर्नलिस्टले, मलाई याद छ 2-3 महिना अगाडिदेखि नै this is looking exactly like Bangladesh. Like I talk to people, रिक्सावालासँग कुरा गर्छु, होटलको मान्छेसँग कुरा गर्छु, स्टुडेन्टहरूसँग कुरा गर्छु, जुन काइन्ड अफ फ्रस्ट्रेसन यहाँ बिल्ड भइरहेको छ र जुन एक्टिभिटिज हामी देखिरहेको छौँ ग्लोबली र यहाँ र रिजनली हामी जे देखिरहेको छौँ, नेक्स्ट भनेको नेपाल नै हो भनेर लगभग 1.5-2 महिना it's on record. मेरो पहिलाको पडकास्टहरू पनि हेर, धेरैजनाले जियो पोलिटिक्सको एपिसोड्समा यो कुराहरू एक्सप्रेस गरेकै छन्।
एकजना बङ्गलादेशको जर्नलिस्ट जो नेपालमा आएर, के नाम छ उहाँको?
जर्नलिस्ट हो, उहाँ पनि हुनुहुन्थ्यो, जकिर, उहाँ पनि हुनुहुन्थ्यो होइन, थुप्रैजना हुनुहुन्थ्यो त्यस्तो।
जकिर, या
अनि त्यसपछि फ्यु भनौँ न इन अ वे इन्टेलिजेन्सको मान्छेहरू, फ्यु जियो पोलिटिक्सको मान्छेहरू, यताउति, सो मिलिटरीको मान्छेहरू, I'm very good connected यो काइन्ड of पिपलहरूसँग।
I know
So उहाँबाट पनि इन्फर्मेसन आउँथ्यो पहिलादेखि त्यस्तै आउँथ्यो। इभन गभर्मेन्टलाई पनि 6 महिना अगाडि आर्मीको चिफले रिपोर्ट दिएको थियो अरे, like this is looking risky, यो हुनसक्छ यताउतिहरू भन्दाखेरि हाम्रो एक्सपिएमले नमान्नु भएको, नपत्याउनु भएको या इग्नोर गर्नुभएको रे है, यो त्यो भित्रको इन्फर्मेसनहरू आउँदाखेरि। सो त्यतिखेरसम्म र मेरो नेचर कस्तो छ भने चाहिँ म हतपति आफूलाई भएको कुरा भनिहाल्दिनँ, किन मान्छेले दुइटा कुराले भनेर भन्छ कि एउटा भनेर भनेको इन्फर्मेसन दिनको लागि ए यो हुन लाग्छ यसो, त्यसको लागि त कन्फिडेन्ट हुनु पऱ्यो नि त। म कन्फिडेन्ट छुइनँ, म एज अ नेचर नै मेरो, म जे कुरा पनि डाउट गर्ने मान्छे हो, इन्क्लुडिङ मेरो आफूसँग भएको नलेज।
खुसी
सो त्यसलाई चाहिँ मैले एज it is त्यो त्यसरी बोल्ने आँट आएन र आउँदा पनि आउँदैन, म हतपति गर्दा पनि गर्दिनँ। अर्को भनेको चाहिँ सबैलाई केही कुराहरू नयाँ युनिक दिन मन लाग्छ, आफूलाई प्रुभ गर्न मन लाग्छ, म युनिक छु, मलाई धेरै आउँछ, धेरै थाहा छ भनेर। मलाई त्यो पनि कुराको रस छैन, कहिले पनि भएन होइन। अनि सो त्यो कुराहरू कहिले पनि मैले बाहिर निकालेन, तर वान आफ्टर अनदर सबै अजम्सनहरू right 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 भइरहेको थियो कि मोस्ट केसेसमा। यहाँसम्म कि त्यसपछि सरकार बन्ने बेलामा पनि एकदम क्रिटिकल पोइन्टमा हाम्रो कुरा भएको छ तपाईँको र मेरो।
हो
त्यसपछि पनि मेरो डाउट्सहरू सर्टन थियो, त्यतिखेर फर सर्टन भन्न सक्दिनँ, तर अहिले हेर्दा 3-4 months down the line सबै ट्याक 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 मिलिरहेको छ।
मिलिरहेछ।
हामीले त्यतिखेर पनि कुरा गरेको थियो कति कुराहरू। सो कति कुराहरू मसँग इन्फर्मेसन हुन्छ, तर since I am not confident र कति कुराहरू फेरि सोर्स के हो यहाँ उहाँ आउँछ नि, धेरै कुराहरू लुकाउनु पर्ने पनि हुनसक्छ। सो त्यो कुराहरूमा आएर भन्दिनँ, तर जुन हिसाबले प्याटर्न्सहरू देखिरहेको थियो, जुन हिसाबले इभेन्ट्सहरू भइरहेको थियो, कति कुराहरू मलाई थाहा भएर पनि सकिङ लाग्यो। जस्तो कि एप्स्टिन फाइल्स जस्तै कति कुराहरू थाहा भएर पनि नपत्याएको अनि हुन्छ भनेर ए ओके ल भयो त भन्ने हिसाबले हुन्छ नि, त्यस्तै भइरहेको थियो। र त्यो क्रिटिकल पोइन्टमा चाहिँ अनि इन अ वे कति कुरा प्रेडिक्ट गरेको सोचे जस्तो भइरहेको छ, तर we know that प्रेडिक्सन्सहरू सबै राम्रो छैन है, this is not heading to a right बाटो जस्तो पनि लागिरहेको छ। सो त्यतिखेर I was very confuse. त्यतिखेरको मान्छेहरू थुप्रैजना कन्फ्युज हुनु स्वाभाविकै हो होइन। हामीले त्यसरी कहिले पनि सोचेको छैन, यो इभेन्ट्सहरू यसरी होला भनेर सोचेको थिएन। तर wherever we are in right now एकदमै क्रिटिकल टाइम छ। धन्न इलेक्सन्स होला जस्तो छ, त्यो कुरामा चाहिँ म खुसी छु कि इलेक्सन्सले एउटा स्टेबिलिटी ल्याउँछ। मान्छेहरूले इलेक्सन भएर के हुन्छ कसो हुन्छ, एटलिस्ट अहिलेको लागि एउटा स्टेबिलिटी आउने भयो, एउटा गभर्मेन्ट, स्टेबल गभर्मेन्ट। अब हो फेरि अब यो फेरि एक वर्षपछि ढल्ला, 2 वर्षपछि, it is better than हामी जहाँ थियौँ, it is better than हामी अहिले जहाँ छौँ। इलेक्सन्स नगराएर गराएर यसैलाई तन्काइराख्ने हो भने बङ्गलादेश हेर्नु त्यही हो, अरू देशहरूमा we don't want that. यसो हेर्दाखेरि राइट टाइममा इलेक्सन्स भयो भने त्यहाँ निस्क्यो। सो इन अ वे कति कुराहरू नराम्रो भएको मात्र पनि छैन, यो के को पनि एउटा इक्जाम्पल हो भने विथ the right information र अवेरनेसको कारणले यहाँ भयो। किनभने हामीलाई पहिला डे वानदेखि नै डर थियो इलेक्सन नहोला है, इलेक्सन सबैले भनेर हो नि त,
कुनै पनि हालतमा हुँदैन भन्थ्यो नि
सबैले भनेर। सो त्यो प्रेसरले गर्दा पनि इलेक्सन भएको हो कि सिटिजनको अवेरनेसलाई पनि क्रेडिट दिनुपर्छ कि होइन, किन त्यो जनताबाटै इलेक्सन नहोला कि खबरदार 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 नभनेको, we don't know कहाँ जान्थ्यो।
हुनैछ।
सो एउटा एजुकेटेड मास हुनलाई पनि त्यहाँतिर जरुरी छ। लट अफ टाइम्स हामीहरू चाहिँ विथ our information ठ्याक्क फर्स्ट ह्यान्ड इन्फर्मेसन आएको हुन्छ, हामीलाई स्प्रेड गर्नलाई एकदमै हतार भइरहेको हुन्छ। र जस्तै पोलिटिक्स जस्तो म पनि एकदमै र हो पोलिटिक्सको केसमा हेर्नुहोस्, म धेरैचोटि चिप्लिन्छु होइन, त्यसैले पनि मलाई भनिहाल्न मन लाग्दैन। तर थुप्रै थुप्रै केसेसमा जो मान्छेहरू यो जेन्जी आन्दोलन भएपछि पोलिटिक्स लाइमलाइटमा आएपछि पोलिटिक्सभित्र छिर्नु भयो अनि नयाँ इन्फर्मेसन आएपछि you don't know what to do with that information, त्यही ध्रुव सत्य हो जस्तो लागिन्छ अनि त्यसमा फसिन्छ कि। सो मैले यो कहाँ टाइअप गरेँ भने जब इन्फ्लुएन्सर्सहरूको कुरा आउँछ अनि पिपल विथ पावरको कुरा आउँछ, एट टाइम्स हामीलाई लागेको इन्फर्मेसन कम्प्लिटली राइट भएर एउटा थुप्रै एजेन्डातिर जान्छौँ या थुप्रै आइडियोलोजी हामी पुस गर्छौँ अनि हामीलाई पनि थाहा हुँदैन कि हामी राइट छौँ कि रङ छौँ त्यो मोमेन्टमा भनेर।
Same thing happen with Gen Z आन्दोलन पनि होइन, कतिजनालाई चाहिँ त्यो प्रेसरले पनि इन्भल्भमेन्ट भएको छ क्या त्यहाँ। जस्तै आयो अनुहार देखाएन गइहाल्नु पर्ने, किनभने फेरि अनुहार देखाएन भने त फेरि पब्लिकले त अब उ गर्छ होइन, त्यो पनि भइरहन्छ।
एकदमै एकदमै
तर राइट एजेन्डा चाहिँ त्यहाँ प्रोटेस्टमा जानु नजानु, ऐक्यबद्धता जनाउन नजानु भन्दा पनि तपाईँ इन्टेन्सन चाहिँ जहिले पनि स्टेबल हुनु पऱ्यो। जस्तै तपाईँ हामी चाहिँ देश विकास होस् भन्ने विकास प्रेमी नै मान्छे पऱ्यौँ होइन। हाम्रो नेचर चाहिँ अब प्रेजेन्स देखाइएला, म पोलिटिकल्ली कहिले पनि कमेन्ट गर्दिनँ, कहिले पनि कुनै कुरामा म बोलेकै छैन, कुनै पार्टी विशेषको कुरा पनि बोलेको छैन।
हो
तर भित्रभित्र त के हुन्छ भने देश विकास भइदियोस् न, चाहे जुन पार्टीले गरे पनि होस्, तेरिका दिक्क लागिसक्यो, इन्भाइरोमेन्टै भएन देशमा बस्ने, त्यस्तो त भइहाल्छ नि। त्यो माइन्डसेट चाहिँ ल आन्दोलन हुन लाग्यो, अब चाहिँ म चाहिँ राष्ट्रवादी हुनुपर्छ, आन्दोलन सक्यो म राष्ट्रवादीको खोर ओतार्यो भन्ने चाहिँ त्यो चाहिँ फेक हो क्या। त्यो हुनु हुँदैन। मान्छे सधैँ राष्ट्रवादी चाहिँ हुनु पऱ्यो, सधैँ राष्ट्रको भलो कसरी हुन्छ, केमा हुन्छ, चाहे चलचित्रले गरेर राष्ट्रको विकास हुन्छ भने त्यसमा पनि भूमिका छ क्या। जस्तो अझ हजुरले भन्नुभयो भने इलेक्सन टाइममा अहिलेसम्मको पडकास्ट हामी रेकर्ड गर्दासम्म इलेक्सन हुने भन्ने सकारात्मक सन्देश गइरहेछ, भइसकेको छैन। तर त्यो सकारात्मक सन्देश बन्नुलाई पनि त्यो एउटा माहौल बन्नको लागि पनि त्यो सचेत नागरिकको ठुलो भूमिका छ क्या। सचेत नागरिकले तारन्तार दबाब दिइरहेछ, प्रेसर दिइरहेछ भने चाहिँ सबैजना चाहिँ अब एउटा पार्टीले के भन्दैछ भने इलेक्सन कुनै हालतमा पनि हुँदैन भनेर गरिरहेको थियो, हामी मान्दै मान्दैनौँ, अब संसदलाई पुनर्स्थापित गर्छौँ, फेरि बिउताउँछौँ पनि भनिरहेको थियो।
हो
तर अहिलेको एजेन्डा चाहिँ ल आफ्नो उम्मेदवारै फिल्डमा लगिसक्यो भनेपछि त कहीँ न कहीँ बिलिभ गरे हो नि त इलेक्सन हुन्छ नै भनेर होइन।
ट्रु
सो त्योसम्म हुनलाई पनि सचेत नागरिकले खबरदारी गरिरहेको हो क्या।
हो।
त्यसमा हामी पनि पर्छौँ, कहीँ न कहीँ हामीले पनि खबरदारी गरेका छौँ यार, यत्रो बलिदान, त्यत्रो 70-80जना मान्छे दिवङ्गत भइसक्नु भएको छ, कति त अझ रेकर्डमा पनि छैन होला, कतिको चाहिँ जिन्दगीभर अपाङ्गता भयो, तिनीहरूको आँसुले त सराप छ नि, त्यो रगतले त भोलि त पोल्छ नि। त्यति हुँदा पनि चेन्जेस नलिएर आउने, त्यति हुँदा पनि अब एउटा फर्म, एउटा स्टेबल गभर्मेन्ट अथवा जनतालाई चाहिँ सुविधा दिने, जनताको चाहिँ मर्म बुझ्ने गभर्मेन्ट नलिएर आउने त अब खालि के सत्ताको लिप्त भइराख्ने, भोगी भइराख्ने भनेर हामीले कति क्वेसन गऱ्यौँ। आएको नयाँ मन्त्रीहरूबाट हामीले कति आशा पनि गऱ्यौँ, कति छिटो कति छिटो गाली पनि गऱ्यौँ नि होइन, टेन्योरै धेरै भएको छैन तर पनि गाली पनि गऱ्यौँ। सो रिजल्ट हामीलाई धेरै चाहियो, छिटो चाहिरहेछ। त्यो भएर अब हामी सबैको एउटा अहिले वान पोइन्ट एजेन्डा भनेको चाहिँ इलेक्सन हुनैपर्छ क्या।
अहिलेको एजेन्डा चाहिँ यो त्यो लुपमा फसिराख्नुभन्दा पनि वान पोइन्ट एजेन्डा चाहिँ इलेक्सन हुनुपर्छ र क्यान्डिडेटहरू, राम्रो क्यान्डिडेटहरू चाहिँ आउनुपर्छ र एउटा स्टेबल गभर्मेन्ट बन्नुपर्छ भन्ने हो।
र धेरै होप पनि छ यसपालि, not just because like Rasapa and बालेन्द्रको, अलिकति म पोलिटिकल लग्न खोजेन तर त्यो मात्र कारणले पनि होइन कि we C अरू पार्टीहरूमा पनि, अब म गगन थापा अनि यो कङ्ग्रेसको मात्र कुरा गर्दैन, इन जेनरल एउटा सेन्स अफ वार्निङ पाइसकेको, त्यो पनि यस्तो म्यासिभ स्केलमा वार्निङ पाइसकेको बेला पछिको इलेक्सन हो।
यसपालि हजुर।
सबैजना राम्रो भएर आउँदैन, सुध्रिँदैनन्, स्योर हो, तर यो पालि जनता पनि फ्रस्ट्रेटेड छ। लाइक त्यही पार्टी नै रिपिट भयो भने त्यहाँको क्यान्डिडेट डिफ्रेन्ट होला कि भन्ने एउटा हिसाबले आश पनि छ। र राम्रो, सबैभन्दा राम्रो कुरा मलाई लाग्यो के भन्नु भने यो इन्सिडेन्ट पछि एटलिस्ट हाम्रो एज ग्रुप पोलिटिक्समा इन्भल्भ भयो। हेर्नुहोस्, योभन्दा अगाडि पोलिटिक्समा इन्भल्भ थिएनौँ हामी। हामीले एउटा न्युज हेडलाइन पढ्छ, त्यसैको बेसिसमा हामी ओपिनियन बनाउँथ्यौँ। अब त क्लोजली वाच गरिरहेको छौँ नि हामी। सो 4-5 वर्षपछि त होप छ नि त, यसपालि नै नभए पनि। सो त्यो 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 कुरामा चाहिँ म पोजिटिभ छु कि होइन।
एक्ज्याक्टली, म पनि त्यो मानेमा चाहिँ किन छु भने पोलिटिकली अवेर भएको मान्छे यसै पनि पोलिटिक्समा आएको छ। जो मान्छे पोलिटिक्समा इन्ट्रेस्ट मात्रै छ नि, अवेर र इन्ट्रेस्ट फरक कुरा हो। इन्ट्रेस्ट भएको मान्छे पनि ल मैले गर्न सक्छु कि भन्ने आत्मविश्वास दिएर आएको छ। मेबी उसको पहिलोचोटि फेलियर होला, तर उसले ट्राई गर्यो भनेपछि उसले बाटो खोलिदियो क्या, त्यहाँ अर्को युथलाई बाटो खोलिदियो, अनि ऊ अर्कोचोटिमा मेच्योर भइसक्छ क्या। फर इक्जाम्पल, ऊ अहिले ट्राई नै गरेको थिएन भने अर्को इलेक्सनको लागि ऊ एकैचोटि जान्थ्यो भने उसले त्यो टाइम लस गर्थ्यो क्या, त्यो लर्निङ फेज चाहिँ उसको लागि लस्ट हुन्थ्यो। तर यो चाहिँ उसले लडिसकेको मान्छेलाई चाहिँ थाहा हुन्छ क्या कहाँ लाग्दा चोट हुन्छ भनेर थाहा हुन्छ, ऊ चाहिँ अझ बढी चाहिँ प्रिपेयर्ड हुन्छ। सो त्यो मानेमा चाहिँ एकदम राम्रो सुनौलो समय हो यो जस्तो लाग्छ, किनभने डिमेरिट्स र मेरिट्स दुइटै छ। यो कलाकार अथवा नोन फेसहरू जाने चाहिँ एउटा डिमेरिट्स के हो भने पपुलारिटीको हिसाबमा मैले चाहिँ गर्न सक्छु कि भन्ने त्यो भ्रम पनि, बबल पनि हुनसक्छ, तर त्यसो हुँदैन होइन। लेस पपुलर फेसले पनि कस्तो कस्तो दामी काम गरेर हुनसक्छ। अनि अर्को मेरिट चाहिँ के हो भन्दाखेरि इन्टेन्सन राम्रो छ भने उसले आफूलाई धेरैचोटि प्रुफ गरिराख्नु पर्दैन क्या, अनि छिटो पनि भोट पाउँछ, त्यो मेरिट हो। सो त्यो मानेमा चाहिँ पपुलर फेसेसहरू एकदमै धेरै आएको छ होइन, समानुपातिकको लिस्टिङमा होस् वा चाहे क्याम्पेनमा सघाउने हिसाबले आओस्, चाहे प्रत्यक्ष उम्मेदवार नहुनुहोस् होइन, तर जसरी निश्चल बस्नेतजीहरू उहाँहरू क्यान्डिडेट होइन नि होइन, तर पनि उहाँहरूले लागि पर्नु भएको छ। ब्याक एन्डबाट चाहिँ कति क्यान्डिडेटहरूलाई सेलिब्रिटीहरूले नै ब्याक दिइरहनु भएको छ भने पछाडि त त्यो उहाँहरूको प्रेजेन्सले पनि क्राउड चाहिँ पुल हुन्छ होइन, त्यसले चाहिँ हेल्प गरिरहेछ। तर त्यति भन्दै गर्दाखेरि जुन पोलिटिकल पार्टीहरू, जुन इस्टाब्लिस पोलिटिकल पार्टीहरू, हेभीवेटको नेताहरू, अनि उहाँहरूको चाहिँ राइभलरी चाहिँ नयाँ नेताहरूसँग भइरहेछ कि। अब इन्ट्रेस्टिङ चाहिँ के छ भने it's not about Jhapa 5 मात्रै हो, it's is about other places पनि, जस्तै रेणु दाहालजी र सोभिता गौतमजीको राइभलरी छ।
हो नि।
सोभिता गौतमजी पार्लियामेन्ट प्र्याक्टिसबाट आइसक्नु भएको छ, अब रेणु दाहालजीले आफ्नो ठाउँमा प्रुभ गरिसक्नु भएको छ क्या। सो जो दुइटा हाऱ्यो भने लस्ट चाहिँ लस्ट हो क्या खास।
यसपालि कस्तो this versus that टाइपको ठाउँ ठाउँमा छ नि त, यो डब्लुडब्लुई भएको जस्तो फिल हुन्छ कि मलाई।
एक्ज्याक्ट, दुवै हेभी वेट हो नि त। जस्तै सोभिता गौतमजी लस हार्नु भनेको पनि पार्लियामेन्टमा एउटा चाहिने मान्छे हार्नु हो, रेणु दाहालजी हार्नु भनेको पनि महानगरपालिकामा प्रुभ भइसकेको मान्छे हार्नु हो क्या। फेरि कस्तो मतलब कुनै पनि पोलिटिकल आइडियोलोजीमा हामी नजाउँ, विश्वास नगरौँ अथवा त्यसलाई साइड लगाइदिउँ, तर प्रोफाइल वाइजमा त सोभिता गौतमजीले पनि एउटा आफूलाई प्रुभ गरिसकेको मान्छे हो, पार्लियामेन्ट्री प्र्याक्टिसमा गइसकेको मान्छे हो होइन। अब उहाँको वाक कला राम्रो छ, स्ट्यान्ड उहाँको स्ट्रङ देखिन्छ। रेणु दाहालजीले काम गरेर प्रुभ, अब त्यहाँको अधिकांश जनतालाई भन्दाखेरि are you happy with Renu Dahal भन्दाखेरि 70% मेजोरिटीले चाहिँ यस भन्नुहुन्छ, डिस्पाइट अफ एनी उहाँको आइडियोलोजी होस्, तर प्रुभ गर्छ। अब दुइटै राइभलरीमा चाहिँ दुईजना मध्ये एउटा हार्नु भनेकै पार्लियामेन्टलाई घाटा हो भनेको प्रत्यक्ष हामीलाई घाटा हो, हामीले एउटा राम्रो मान्छेको। सो कस्तो इन्ट्रेस्टिङ पनि छ र त्यसले डिमेरिट पनि छ। अब झापा 5को कुरा नगरौँ, that's a very त्यो लाइक एल क्लासिको भने जस्तो होइन, बार्सिलोना रियल मेड्रिडको गेम भने जस्तो भइरहेछ त्यहाँ चाहिँ त्यो चाहिँ। अनि अर्को अब अर्को ठाउँमा जस्तै जुन चाहिँ दुईवटा वैकल्पिक शक्तिहरू नै लडिरहेछ काठमाडौँको क्षेत्रमा, अब त्यो पनि लाइक हाम्रो लागि कुन चाहिँ बेनिफिसियल हो भन्ने कुरा जज गर्नै सकिरहेको छैन कि।
अनि यो चुनाव चाहिँ एक किसिमको पहिला योभन्दा अगाडिको चुनावको प्याटर्न के हुन्थ्यो भन्दाखेरि ए कुन कुन उम्मेदवारले जितेछ भन्ने मात्रै हुन्थ्यो क्या, त्यो अपडेट मात्रै हुन्थ्यो। अब यो चाहिँ भनेको तपाईँको एउटा टुर्नामेन्टै हेरे जस्तो भइरहेछ क्या, टुर्नामेन्टै। अब त्यो ठाउँमाको राइभलरी कस्तो छ, यो ठाउँमाको राइभलरी कस्तो छ, त्यो it's like त्यो एउटा स्पोर्ट्स हुन्छ नि, ओलम्पिक अथवा त्यो हेरिरहेको जस्तो भइरहेछ।
हो,
इन्ट्रेस्टिङ चाहिँ छ, तर घाटा पनि छ फेरि।
Right.
Do you agree with the statement that I gave about Renu Dahal and Sobita Gautam?
Renu दाहालको र सोभिता गौतमको मैले थुप्रै एनालिसिसहरू हेरेको छु हेर्नुहोस् अहिले है। सो म चितवनमा एक्ज्याक्टली के हो थाहा छैन है, दुवैजना फेरि मेरो अन्डरस्ट्यान्डिङमा सोभिता गौतम चिनिरहेको हो, देखिरहेको हो पहिलादेखि यङ भएको हिसाबले ठिक छ। रेणु दाहाललाई मैले त्यति धेरै फलो गरेँ होइन, apart from the fact that प्रचण्डको छोरी भनेर त्यहाँको अकम्प्लिसमेन्ट मैले टन्न सुनेको छु। न क्वेसन त्यसमा प्रायः आउने कारण के हो भनेपछि उहाँले त्यो डेभलपमेन्ट गर्न सक्नुभएको कारण उहाँको बुवाको राम्रो एक्सेस भएकोले हो कि बजेट आउनु थाल्यो कि यताउति, त्यो कुराहरूमा चाहिँ मलाई थाहा छैन। रिगार्डलेस यसो हेर्दाखेरि प्रोग्रेस फर प्रोग्रेस हेर्दाखेरि गरेको जस्तो भाव आउँछ नभए अहिले इन्टरनेटमा हेर्दाखेरि, तर I don't know, त्यो केसमा चाहिँ मलाई थाहा छैन दुवै दुईजना के हो र उहाँको रियालिटी अफ डेभलपमेन्ट के हो चाहिँ थाहा छैन मलाई। होपफुली if genuinely continue गर्न सकिन्छ भने त त्यो हिसाबले त राम्रै होला। तर रिगार्डलेस मैले के भन्न खोजेको भने यो पोलिटिक्सको कुरा I think हामी धेरै गफ पनि गर्छ क्या, तपाईँको टाइमिङको कुराहरू पनि होला। म एउटा गो होम मेसेज राख्न चाहेँ म, त्यसपछि तपाईँको पनि मेसेज के छ भने पोलिटिक्सलाई टु पर्सनल चाहिँ नबनाऊँ। यसपालिको इलेक्सनमा त्यो भइरहेको म देखिरहेको छु। यो पहिलाको पार्टी सपोर्ट गर्ने मान्छेहरूको कन्टेक्समा पनि देखा हो, नयाँ पार्टी सपोर्ट गरिरहेकोहरूमा पनि देखिरहेको छु। कुन हिसाबले देखिरहेको छौँ भनेर भनेपछि र के नहुनुपर्ने भनेर भनेपछि पोलिटिक्सको कारणले रिलेसनसिप चाहिँ नबिगाडौँ। यो हामीले अमेरिकन पोलिटिक्समा पनि हेऱ्यौँ। लास्ट इलेक्सन्समा Donald Trump left versus right, Joe Biden Kamala Harris भइरहेको बेलामा पनि यस्तोसम्म डिभाइड भइसकेको थियो, यस्तोसम्म क्याम्प डिभाइडेड थियो, यस्तो एको चेम्बर्सहरू भएको थियो कि आफ्नै साथी, आफ्नै फ्यामिली मेम्बर्स, बाबुआमा, दाई, कजन, बहिनी, whatever it is, different आइडियोलोजीमा subscribe गरेको छ भने म बोल्नै छोडिदिन्छु, म रिलेसन कट अफ गरिदिन्छु। If you are voting this or if you are voting that भनेपछि म कम्प्लिटली छोडिदिन्छु, रिलेसनै बिगारिदिन्छु, kind of within the family पनि। कहाँ कहाँ त्यो पर्सनलाइजेसन अफ पोलिटिक्स अहिले नेपालमा म कहाँ कहाँ देख्छु है। अब त्यो it comes from like मेरो पार्टीलाई सपोर्ट गर्न भने देश म बोल्दिन्छु, बोल्दिनँ, त्यसले के अरे तिम्रो पार्टीलाई सपोर्ट गऱ्यो भने देश। सो यहाँ पनि कहाँ कहाँ ग्रुप भइरहेको छ र it is okay, ठिक छ एउटा हिसाबले, किनभने यो भनेर भनेको फुटबल जस्तै नै हो, ठुलो, अब योभन्दा ठुलो इभेन्ट नेपालमा के नै होला र अहिले। सो त्यहाँ अटेन्सन त जानु ठिक हो, तर जसरी मेरो टिमको कारण, फुटबल टिमको कारणले गरेर म आफ्नो फ्यामिली मेम्बर्ससँग म झगडा गर्दिनँ र रिलेसनै बिगार्दिनँ, यहाँ पनि पोलिटिक्समा पनि त्यो गर्नु भने त्यो पर्सनलाइजेसनमा चाहिँ नजाऊँ कि, किन 4 वर्षपछि इलेक्सन फेरि आउँछ। यो 4 वर्षको समयमा आफूले नै भोट गरेर क्यान्डिडेटले सबै काम राम्रो गर्दैन, कसैले गर्नै सक्दैन। मैले काम गर्न सक्दैन भन्न खोजेँ होइन कि हाम्रो एक्सपेक्टेसन छ यो मान्छेले 100वटा काम गरिदियोस्, रियलिस्टिकली हेर्ने हो भने 15वटा मात्र राम्ररी काम गर्न सकिन्छ। उसलाई क्रिटिसाइज गर्ने थुप्रै ठाउँहरू छ, भोलि हामी नै क्रिटिसाइज गर्छौँ हामीले नै सपोर्ट गरेको मान्छेहरूलाई भनेपछि त्यो 4 वर्षको थिङ जुनमा म नै भोलि मेरो क्यान्डिडेट मेरो आइडियोलोजीलाई क्रिटिसाइज गर्ने सिचुएसन हुनसक्छ, त्यसको कारणले फ्रेन्ड्स एन्ड फ्यामिलीसँग गिभअप गर्ने होइन कि, त्यो इको चेम्बर बनाउने होइन कि, बरु अपोजिङ थट्सको मान्छेहरू बसेर डिस्कस गर्ने हो। अनि सबैजना स्वतन्त्रता छ, तपाईँलाई जसलाई मन लाग्छ भोट गर्नु, मलाई जसलाई मन लाग्छ भोट गर्छु। त्यो डिसिजनको कारणले रिलेसनसिप नबिगार्नु। We as a nation need to be united र पोलिटिक्सले डिभाइड गर्छ, पोलिटिक्सलाई नराम्रो मान्ने होइन। हामी आफ्नो एक्सन्समा हेरौँ, मैले कसैलाई आइसोलेट गरेको छु कि छैन, कसैको पोलिटिकल बिलिफको कारणले मैले कोहीसँग कुरा गर्न अभोइड गरिरहेको छु कि छैन, जस्ट because मेरो आइडियोलोजी मिल्दैन भनेर। त्यति मात्र हामीले हटाउन सक्यो भनेर यसरी टेबलमा अक्रस रङ आइडियोलोजी या डिफ्रेन्ट आइडियोलोजीको मान्छेसँग बसेर कम्युनिकेट गर्न सक्ने भएको भए I think problem solve हुन्थ्यो।
एकदम राम्रो, I second that त्यो कुरामा।
हो,
अब मैले चाहिँ के भन्छु भने भोटको डिसिजन मेकिङ चाहिँ तपाईँ हामी जति प्रिपेयर्ड भए पनि इलेक्सनको मर्निङ अथवा इलेक्सनको एक दिन अगाडि राति चाहिँ एकदम इन्फ्लुएन्स हुन्छ कि।
ट्रु।
अनि अब I have seen कि पानी बाँड्न लिएर आएर हुन्छ क्या तपाईँको चुनाव क्षेत्रमा, त्यो मतदान क्षेत्रमा होइन कि त्योभन्दा परे गर्मी भयो होला, पानी खानु है भनेर दिइरहन्छ नि। अनि उसले चाहिँ नर्मली पानी लिइरहन्छ। अनि त्यस पछाडि उहाँ दाइले दिनुभयो पानी चाहिँ भनिदिँदाखेरि एउटा कस्तो ह्यामरिङ हुन्छ भने त्यो टाइममा पनि इमोसनमा कस्तो गर्मीमा होइन, घाममा त्यो टटिरहेको हुन्छ।
हो नि।
त्यो फेरि अब गर्मी पनि सुरु भइसक्यो काठमाडौँमा, एउटा इक्जाम्पल दिएको। त्यसरी चाहिँ अब भनौँ न 4 महिनादेखि एउटा आइडियोलोजी लिएर बसिरहेछ होइन, माइन्डसेट भनौँ न, आइडियोलोजी पनि नभनौँ, माइन्डसेट लिएर बसिरहेको छ, यसपालि चाहिँ चेन्ज है भनेर हुन्छ। इलेक्सनको ट्याक्क 1 घन्टा 2 घन्टा अगाडि होइन, अथवा अघिल्लो रात चाहिँ भोट चेन्ज भइरहन्छ कि। सो त्यो टाइम भनेको चाहिँ यस्तो टाइम हो कि जहाँ चाहिँ तपाईँलाई भ्रम हुन्छ, एकदम छल्ने समय हो क्या त्यो चाहिँ।
त्यसैले त्यो टाइममा एडभर्टिजमेन्टहरू के पनि गर्नु पाउँदैन, पाउँदैन त्यो हो नि, हो नि।
पाउँदैन एकदम हुन्छ, त्यो आचार संहिता लागेको हुन्छ नि। तर सटल्ली कस्तो खेलिरहेको हुन्छ भने यो मैले देखेको संविधान सभा चुनावको दोस्रो चुनावमा चाहिँ कलङ्कीबाट म भोटिङ गर्न गएको थिएँ होइन। हामी भोटिङ गर्न गएको थियौँ, म एउटा छिमेकी भाइ भूकम्पमा बित्नु भाइ सञ्जय भन्ने भाइ अनि मेरो भाइ 3जना गइरहेको थियौँ। स्कुलमा भइरहेको थियो चुनाव, अनि हामी गइरहेको थियौँ। अनि त्यसपछि पानी दिनुभयो कि पानी गर्मी भयो, पानी खानु पानी खानु। हामीले चाहिँ नर्मली त्यस्तो सोचै थिएन होइन, पानी लियौँ, पानी हाँसी दाइले दिनुभयो कि पानी दाइले दिनुभएको भन्नुभयो हामीलाई। दो हामीलाई थाहा थियो मैले भोट कसलाई हाल्नुपर्छ भनेर। भनेपछि त्यो दाइ भनेको चाहिँ क्यान्डिडेट एक्ज्याक्टली।
इन्फ्लुएन्सको लागि, राइट Right right.
So त्यो कस्तो इन्फ्लुएन्स त्यो टाइममा चाहिँ मेरो एक भोट त हो नि दिए के हुन्छ भन्ने पनि त्यो दिमाग घुम्न सक्छ कि।
हो।
सो 1 घन्टा अगाडिसम्म पनि यति धेरै इन्फ्लुएन्स, त्यो सबै प्राइम टाइम डिसिसन मेकिङको त्यो तपाईँको माइन्ड मैले एउटा कुरा फिट गरिदिएँ भने होइन, त्यो माइन्ड चाहिँ त्यतिखेर चाहिँ त्यसरी सञ्चालन हुनसक्छ। पछि रियलाइज होला मैले के गरेँ भन्ने होला, त्यसमा नपर्नु है। मैले त्यति आग्रह गर्न चाहन्छु। माइन्ड चाहिँ अहिलेदेखि तपाईँको क्षेत्र नम्बर कति क्षेत्र नम्बरमा को उठ्दैछ उसको हिस्ट्री चेक गर्नुहोस्। ब्याक मेबी पुरानै पार्टीको होस्, तर त्यो पुरानो पार्टीको क्यान्डिडेट चाहिँ एकदम राम्रो छ, विकास प्रेमी छ, जनताको त्यहाँको मर्म बुझेको छ भने सोच्नुहोस् एकचोटि। राइट क्यान्डिडेट हो क्या, मनपर्ने क्यान्डिडेट होइन कि राइट क्यान्डिडेट हो हामीलाई चाहिएको। साइक्रिस पोखरेल राजनीतिमा आने because I love Saikrishna Pokharel, that's why I need to vote Saikrishna Pokharel होइन, त्यो चाहिँ हाम्रो साइक्रिस पोखरेल हो, तर राम्रो साइक्रिस पोखरेल चाहिन्छ जसले चाहिँ तपाईँलाई न्याय दिन्छ होइन, पोलिटिकली न्याय दिनु पऱ्यो नि त। त्यस्तो मान्छे छान्नलाई चाहिँ स्टडी गर्नुहोस् अगाडिदेखि नै होइन। अनि जब तपाईँ फर्म हुन्छ नि, चाहे तपाईँलाई पानी दिन होस्, जुस दिन होस्, पैसा दिन होस्, डजन्ट म्याटर, तपाईँको भोट चाहिँ कन्सिस्टेन्टली होइन, त्यहाँ कन्सट्यान्टली त्यही मान्छेलाई हुन्छ। सो इन्फ्लुएन्स चाहिँ लास्ट आवरमा नहुनुहोस् भन्ने म भन्न चाहन्छु।
Right, that's a great wonderful message, specially तपाईँ पोलिटिक्सको बारेमा नबोल्ने मान्छेले यस्तो मजाले बोलिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। I think like voices like yours need to be heard यो पोइन्टमा फर पिपल who know. के भन्छ, तपाईँ पोलिटिक्समा इन्भल्भ भएर आफ्नो फाइदाको लागि गर्ने भएको पहिला पनि गर्नुहुन्थ्यो होला। पोलिटिक्समा इन्भल्भ नै नभएको मान्छेले र एउटा कन्टेन्ट क्रिएटरलाई पोलिटिक्सको बारेमा बोल्नु अप्ठ्यारो जहिले पनि हुन्छ हेर्नुहोस् है, किनभने वान ग्रुपलाई आइसोलेट नै गरेर आउँछौँ हामीले। यो भोटै गर्नु जाउँ भनेर भन्दाखेरि पनि there might be a group जसले चाहिँ यो मलाई सिस्टमै मन पर्दैन, भोटै गर्नु हुँदैन भन्नेहरू पनि हुन्छन् होला होइन, त्यो पनि हुन्छ नि डेफिनेटली। सो डिभाइड हुनलाई यति सजिलो छ, बट स्टिल तपाईँले एउटा राम्रो मेसेज पुट आउट गर्नुभएको छ। I think that would resonate with lot of people. Hopefully त्यो चाहिँ सम्झिराखौँ एटलिस्ट, अन्त बाई the next elections पछि हामीहरू भेट हुँदाखेरि त्यसपछिको गफ गर्नुपर्छ।
सबैसँग बस्दाखेरि मलाई जहिले पनि मजा आउँछ अनि I always reach out तपाईँलाई। म जहिले पनि नेपाल आउनुभयो भने म आउँदैछु भन्छु है। अनि व्यक्तिगत रूपमा मैले पनि राति सुत्ने बेलामा तपाईँको सुनेर जस्तै क्या होइन। So it's not because of you मात्रै होइन, तपाईँले लिएर आउने गेस्ट र तपाईँले त्यो गेस्टसँग कुरा गर्दाखेरि तपाईँले दिने पोइन्ट्सहरू चाहिँ मलाई मजा लाग्छ क्या, धेरै कुरा सिक्न पाउँछु। अनि त्यही प्लेटफर्ममा चाहिँ अब आफूले आफ्नो कुरा राख्दाखेरि I don't know, म एउटा लाइन क्रस नगरिकन बोल्नुपर्छ भनेर थाहा छ। अनि पोलिटिकल कुरामा पनि म त्यो लाइन क्रस नगरिकन मेबी कसैको फेभर अथवा कसैलाई फेभर ब्याक गर्ने खाले अथवा कसैलाई चाहिँ साइडलाइन गर्ने कुराहरू चाहिँ गरिनँ होला होइन। जनरलाइज गरेर जनरली एउटा सिटिजन भएर चाहिँ कतिसम्म अवेर हुनुपर्छ भन्ने कुरा मात्रै भनेर I hopefully त्यो फ्रुटफुलै भयो कि है।
Definitely, thank you so much. I think next सेसनमा हामीहरूको अब पोस्ट यसपछि के हुन्छ हेरौँ।
Thank you, thank you, thank you.
ल, have a good day. ल, bye bye, bye everybody.